नमस्कार, हामी योग अभ्यासको लाइभमा आएका छौँ राजभक्ति योग साधना फेसबुक मार्फत। र आजको अभ्यास हामी यहाँलाई अत्यन्तै महत्त्वपूर्ण अभ्यासहरू जो चाहिँ अति आवश्यक छ शरीरको लागि, ती अभ्यासहरू हामी सकेसम्म छोटो समयमा कसरी धेरै फाइदा पाउन सकिन्छ त्यो उद्देश्य लिएर यहाँहरूसम्म योग अभ्यास गराउने कोसिस गरिरहेका छौँ। जति छोटो समयमा तपाईँहरूलाई धेरै लाभ दिन सकिन्छ यो कलियुगको व्यस्त समयमा, त्यो नै सार्थक हुनेछ। त्यसैले गर्दा हामीले योग अभ्यासलाई कसरी महत्त्वपूर्ण बनाउने, कसरी लाभकारी बनाउने भन्ने उद्देश्य हामीले लिएका छौँ। योग साधना जति गरे पनि कमै हुन्छ हुन त। किन कम हुन्छ भन्दा हामीले योगाभ्यास जुन गर्छौँ, योगाभ्यासबाट चाहिँ शारीरिक, मानसिक र आध्यात्मिक लाभ निकै हुने गर्दछ र सीमा छैन यसको। सीमा छैन भन्नुको मतलब अनलिमिटेड फाइदा हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यो योग अभ्यासलाई चाहिँ निरन्तर शुद्ध रूपमा, शास्त्रसम्मत रूपमा के सिकाइएको छ त शास्त्रमा, शास्त्रभन्दा बङ्ग्याएर, मोडेर, तोडेर, दायाँ बायाँ आफ्नो मनोमानी गरेर किन सिकाइरहेको छ, त्यसबाट के के नोक्सान यसरी चलाउनुपर्छ जसले गर्दाखेरि ती अङ्गहरूमा रोग लाग्न नपाओस्, ती अङ्गहरूमा केही पनि कमजोरी आउन नपाओस्। हामी बाँचुन्जेल, हाम्रो आयु छौन्जेल हामी स्वस्थ बलियो हुनु जरुरी छ। किनकि हामीले सबैभन्दा दुःखको कुरा भनेकै स्वास्थ्य बिग्रनु हो। स्वास्थ्य बिग्रिसकेपछि हामीसँग धन भएर पनि, साथी भाइ भएर पनि, पद प्रतिष्ठा भएर पनि, मान सम्मान भएर पनि, सिद्धि शक्ति ज्ञान भएर पनि त्यसलाई प्रयोग गर्न सक्दैनौँ र हामी दुःखी हुनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामी सुरुदेखि अन्त्यसम्म हामी सक्दो सम्पूर्ण सैतालादेखि शिरसम्म, बाहिर छालादेखि भित्र मुटु, किडनी, बोन म्यारोसम्म कसरी स्वस्थ बनाउन सकिन्छ भन्ने उद्देश्यले हामी योगाभ्यास गर्न गइरहेका छौँ। र त्यसको लागि सबैजना तयार हुनुहोस्। हामी अब सुरु गर्दैछौँ। परमात्मामा समर्पित गरेर सम्पूर्ण कार्यहरू, सम्पूर्ण प्राप्त भएका सबै चिजहरूलाई परमात्मामा, प्रभुमा समर्पित गरेर गर्न सकियो भनेदेखि हामीले धेरै लाभ पाउन सक्छौँ। तर योगको मुख्य लक्ष्य भनेको नै योगले गर्ने, योगबाट हुने हामीले गर्ने कार्य भनेको नै सबभन्दा पहिलो काम भनेको सबैभन्दा पहिलो सिस्टम भनेको योगमा हामीले चाहिँ कसरी गर्नुपर्छ भन्दा शरीरमा ध्यान दिएर, मनलाई शरीरमा लगाएर र आत्मालाई परमात्मामा समर्पित गरेर, किनकि हामी परमात्माको एक अंश हौँ, हाम्रो आत्मा, हामी आत्मा हौँ र हामी शरीर होइनौँ, हामी मन पनि होइनौँ। मन एउटा कर्मचारी हो, शरीर एउटा साधन हो, एउटा गाडी हो, होइन? त्यसैले यसलाई हामीले चाहिँ कसरी सञ्चालन गर्ने त भन्दाखेरि शरीर जहाँ छ त्यही मन हुनु पर्यो र त्यहाँ त्यो कार्य परमात्मामा समर्पित हुनु पर्यो। त्यो तीन कुरा मिल्यो भने बल्ल योग हुन्छ। त्यसैले गर्दाखेरि हामीले व्यायाम गरेर योग भनिरहेको अवस्था छ। धेरै ठाउँमा चाहिँ योग भनेर व्यायाम मात्रै गराइएको छ, जहाँ मन एकाग्रित गरिएको हुँदैन, ध्यान एकाग्रित गरिएको हुँदैन, परमात्मामा समर्पण गरिएको हुँदैन। र तपाईँले गरेका हरेक कार्यहरू, दौड्नुहोस् या हिँड्नुहोस् या खानुहोस्, बस्नुहोस्, सुत्नुहोस्, पढ्नुहोस्, जे गर्नुहोस्, तर तपाईँले परमात्मामा समर्पित गरेर गर्नुभयो र शरीर जहाँ छ त्यहीँ नै मनलाई लगाएर गर्न सक्नुभयो भने चाहिँ त्यसलाई के भनिन्छ? योग भनिन्छ, कर्मयोग भनिन्छ। त्यसैले गर्दाखेरि कर्मयोग गर्नको लागि, कर्मयोगी बन्नको लागि तपाईँले जे कार्य गर्दै हुनुहुन्छ, पहिलो काम, हे प्रभु परमात्मा, मलाई जे ड्युटी मिलेको छ त्यो चाहिँ म हजुरमा समर्पित गर्दछु। मलाई दुःख छैन, गाह्रो छैन, यो कुनै यो कामप्रति कुनै मलाई घृणा छैन। म हजुरले खटाएको, हजुरले दिएको शरीर यो, हजुरले दिएको यो सम्पूर्ण संसार म तयार छु भनेर खुसी भएर चाहिँ समर्पित भएर गर्नलाई चाहिँ योग भनिन्छ। मर्काउनु बटार्नुलाई योग भन्ने चाहिँ चलन गलत चलन हो। त्यस कारणले गर्दाखेरि यो कुरालाई तपाईँ भ्रमबाट मुक्त हुनुहोस्। कर्मयोग हुन्छ, हठ योग हुन्छ, होइन, भक्ति योग हुन्छ, राजयोग हुन्छ, होइन, विभिन्न प्रकारका योगहरू हुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अहिले हठ योग गर्नु गइरहेको छ। हठ योग भनेको चाहिँ शरीरलाई मटार्ने, फर्काउने, बटार्ने, खुम्च्याउने, तन्काउने, श्वास मिलाउने, मुद्राहरू गर्ने आदि इत्यादि हठयोग पर्दछ। यो शरीरले गरिने योग भयो, हैन। मनले गरिने योगहरू विभिन्न योगहरू छन्, हैन, र अरू विभिन्न तरिकाहरू छन्। त हामी हठयोगको सुरुवातमा गर्दैछौँ। पहिलो कुरा परमात्मामा समर्पित गरौँ। ढाड गर्दन सिधा राखेर हात जोडेर प्रणाम गर्नुहोस्, नमस्कार गर्नुहोस्। हे प्रभु परमात्मा, हे परमेश्वर, म योग गर्न गइरहेको छु र तपाईँमा समर्पण गर्दछु। यो अभ्यास म जे जति गर्दछु यो सबै हजुरकै कृपाले भएको छ र हजुरकै आशीर्वादले भएको छ। समर्पित भएर ढाड सिधा गरेर मन्त्रद्वारा हामी समर्पण गर्छौँ। हामीलाई जे जति सिकाउनु भएको छ गुरुदेवपट्टि, गुरुदेवको कारणले, गुरुको कृपाको कारणले, त्यसैले हामी गुरुलाई प्रभु परमात्मा भगवान जे भने पनि र उहाँमा गुरुमा भगवानको उपस्थित हुन्छ नि, गुरु भगवान नै गुरुको रूपमा आउनुहुन्छ। यो कुराहरू हामी बुझेकै छौँ। त्यसैले हामी संस्कृतमा जो ब्रह्माण्डको अर्थात् भनौँ विश्वको मात्रै भने पनि मिल्दैन, ब्रह्माण्डकै हो, ब्रह्माण्डकै उत्कृष्ट भाषा संस्कृतमा हामी पुकार गर्दैछौँ। जसको कारणले जो ध्वनिको कारणले गर्दाखेरि चाहिँ एकदम छिटो त्यो त्यहाँसम्म जुन हामी लक्षित ठाउँसम्म पुग्न मद्दत गर्ने भएको कारणले गर्दाखेरि हामीले संस्कृत ध्वनिमा उच्चारण गर्ने बोल्ने एकदमै राम्रो हुन्छ भनेर वैज्ञानिकहरूले पनि आज प्रुफ गरिसकेका छन्। त्यसैले गर्दाखेरि हामी संस्कृतमा गुरु भगवानप्रति हामी समर्पित भएर एउटा श्लोक उच्चारण गर्दैछौँ। जान्नुहुन्छ भने सँगसँगै गर्नुहोला, नजान्नु भएको छ भने पनि प्रयास गर्नुहोला, सुन्नुहोला। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गणपति लगायत पाँचौँ देवी देवताहरू, सम्पूर्ण 33 कोटी देवी देवता, ऋषिगण तथा गुरुजनहरू र साधक तथा भक्तजनहरूमा मेरो शुभ बिहानीको समयमा मेरो तर्फबाट यहाँ सबैलाई नमस्कार छ, स्वागत छ। अब हामी गर्दैछौँ केही सूक्ष्म व्यायामको अभ्यासहरू। सूक्ष्म व्यायामको अभ्यास किन हामीले सुरु गर्नुपर्छ भन्दा शरीरलाई तताएपछि लचिलो बनाएपछि नाकहरू पनि खुल्ला हुन्छ, त्यसपछि प्राणायामहरू गर्न, आसनहरू गर्न सजिलो हुन्छ। हामी सूक्ष्म व्यायाम भनेको हरेक अङ्गलाई बलियो बनाउन, मजबुत बनाउनको लागि गर्ने गर्दछौँ। र त्यसको लागि तपाईँहरू आज खुसी साथ, आनन्द साथ, मस्ती साथ झुमेर नाचेर यहाँहरूले चाहिँ सूक्ष्म व्यायाम गर्नु हुनेछ। किनकि मनलाई पनि खुसी होस् के, शरीर मात्रै चलाएर त भएन, मन पनि एकाग्रित होस्। त्यसको लागि अलिकति हाम्रो भड्केको मनलाई एकाग्रित गर्नको लागि र खुसी बनाउनको लागि, दुखी मनलाई खुसी बनाउनको लागि हामी अलिकति सङ्गीतको सहयोग लिएर हामी योगमा डुब्ने कोसिस गर्दैछौँ। त्यसको लागि अब सबैजना उभिएर तयार हुनुहोस् र मुख बन्द राख्नुहोला। नाकले खुल्ला श्वास तान्न मिल्छ, मुखले फाल्नुपर्छ, फाल्न सकिन्छ, नाकले फाले पनि हुन्छ। र प्रेसर हाई बढिरहेको छ भनेदेखि यहाँहरूले धेरै जबरजस्ती नगर्नु होला, पहिलो स्टेप मात्रै थोरै मात्रै गर्नु होला। मैले गरेको जुन अभ्यास गरेको छु त्यसको सुरुको स्टेप भनौँ थोरै मात्रै गर्नु होला। सक्नुहुनेले चाहिँ जोड जोडले गर्नु होला। प्रेसर लो छ, रिङ्गटा लाग्छ भने पनि थोरै गर्नु होला। भर्खर आज मात्रै सुरु गर्नुभएको छ भने पनि थोरै गर्नु होला, धेरै नगर्नु होला। मैले त 20औं वर्षदेखि गरेर पो तपाईँले यति गर्न सकेको थिएँ, त्यति गर्नु पर्दैन, तपाईँले जति सक्नुहुन्छ त्यति गर्नुहोस्। ल सुरु गर्नु है त। गहिरो श्वासको साथ, आनन्द साथ हातबाट हामी सुरु गर्दैछौँ। हातलाई घुमाउनुहोस्। अब कोही मस्ती घुमेर खुसीले आनन्दले गर्नुहोस्। हामीलाई चाहिएको खुसी हो, आनन्द हो। अब घुमाउनुहोस्।
नाच्दै नाच्दै स्वस्थ बलियो बन्ने, नाच्दै हाँस्दै। जब नाच्दै हाँस्दै शरीरलाई चलाउनुहुन्छ, रुँदै रुँदै हस्पिटल डाक्टर कहाँ जानु पर्दैन, वैद्य कहाँ जानु पर्दैन। दायाँ बायाँ गहिरो श्वासको साथ नाच्दै हाँस्दै स्वस्थ बन्नुहोस्, शरीरमा ध्यान दिनुहोस्, कति सक्नुहुन्छ त्यति गर्नुहोस्। जबरजस्ती गर्नुभयो भने योग हुँदैन, वियोग हुन्छ। मस्तले घुमेर जति आनन्दले खुसीले गर्न सकिन्छ त्यो योग हो। जबरजस्ती गर्ने भने योग हुँदैन। दायाँ बायाँ प्रेसर हाईले धेरै नउठ्नु, धेरै जोड नगर्नुहोस्। प्रेसर नहुनेले कमजोरहरूले बिस्तारै गर्नुहोस्। अब हात पछाडि अगाडि गर्नु, झन्डाउनुहोस् हात अगाडि, गहिरो श्वास साथ दुवैपट्टि पछाडि उठाउनुहोस् सकेसम्म माथि, हाँसी हाँसी नाची नाची स्वस्थ बन्नुहोस्, निरोगी बन्नुहोस्, रोगमुक्त बन्नुहोस्। गहिरो श्वासको साथ मुख बन्द, नाची नाची हाँसी हाँसी स्वस्थ बनिन्छ भने औषधि, डाक्टर, हस्पिटल, वैद्यको शरणमा किन पर्नु पर्यो? खर्च गरी गरी रोइ कराइ गर्नु। घुमाउनुहोस् दुवैपट्टि, दुवैपट्टि। अब घुँडा सक्नेले माथि नसकिसक्ने, अर्को अर्को, सक्ने धेरै नसक्ने थोरै, दुवैतर्फ, अर्कोपट्टि दुवैतर्फ, उताको घुमाउनुहोस् दुवैतर्फ। अब अलिक कठिन अभ्यास छ, प्रेसर हाई बढिरहेछ भने कम गर्नुहोस्, प्रेसर लो छ भर्खर सुरु गर्न छ बिस्तारै थोरै मात्रै गर्नु होला। पहिलो स्टेप मात्रै गर्नु, म दुई स्टेप देखाउँछु। पहिलो जस्तै कठिन अभ्यासहरूको पहिलो यो सके सक्नेले यसरी, अर्को पहिलो यो, दोस्रो यो, दोस्रो आयो हुनेले पहिलो स्टेप मात्रै गर्नुहोस्। अर्को दाहिने होला, प्रयास गर्नु, दुःख नगरी सुख हुँदैन। जबरजस्ती जोड जबरी नगर्नुहोस्, सहन सक्ने क्षमता अनुसार गर्नुहोस्। अब दुईटै, पहिलो यो, दोस्रो सजिलो यो, कठिन यो। दौड, सजिलो कठिन, सजिलो कठिन, अब सजिलो यो, कठिन यो, अझै कठिन यो, यो यसरी। अब लास्ट कसरत। अब आफ्नो क्षमता र आवश्यकता अनुसार आफूलाई जुन आवश्यक हुन्छ, जुन सक्नुहुन्छ त्यही गर्दै गर्नुहोस्। फ्री, स्वतन्त्र नृत्य। टक्क गर्नुहोस्, जोडले पुरै टक्क गर्नुहोस्, विकारहरू सब सफा। अब हाँस्नुहोस् दिल खोलेर। हाँस्दै नाच्दै स्वस्थ भन्ने यो छैन। दुखी रोगी भन्दै वैद्य डाक्टर कहाँ धाउनु पर्दैन। यदि यसरी हाँसेर नाचेर गर्नु भने हाँस्नुहोस्, कोसिस गर्नुहोस् मुस्कुराउँदै। अब हामी गर्दैछौँ केही क्षण आराम। हामी उभिएरै गर्ने आराम एउटा सिक्दैछौँ। उभिएर आराम गर्ने, दौडेर व्यायाम गरेर काम गरेर उभिएर आराम गर्नु परेन। यसरी नाकबाट सास तान्ने, यसरी।
हाई गर्छौँ नि हामी, त्यसै खुइए गर्छौँ नि, त्यसै यसरी पनि गर्न सकिन्छ। उफ उफ, विश्राम। अब हामी गर्दैछौँ 7वटा आसन हुन्छ, त्यसमा 5वटा दोहोरिन्छ, 7 5 12 हुन्छ। सूर्य नमस्कार आसन, यो पनि शरीरलाई तताउने अभ्यास हो। अरू अभ्यासहरू व्यायाम गर्न सकिएन भने पनि हामीले यो सूर्य नमस्कारलाई नियमित रूपमा गऱ्यो भने धेरै फाइदा हुन्छ। यसमा प्रणाम आसन पनि यसरी श्वास तान्दै हस्तोत्थान, श्वास मिलाएर गर्नुहोस्, शरीरमा ध्यान दिएर गर्नुहोस्। श्वास मिलाउनु भएन भने र शरीरमा ध्यान दिनु भएन भने त्यो योग अभ्यास हुँदैन, त्यो व्यायाम मात्रै हुन्छ। योग अभ्यासको फाइदा व्यायामको भन्दा 4 गुणा 10 गुणा 100 गुणासम्म बढी हुन्छ। श्वास श्वास तान्दै अश्व सञ्चालन आसन, श्वास कहाँ दुख्यो कहाँ तन्क्यो थाहा पाउँछ। श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै पर्वतासन, श्वास टाङ्गासन, घुँडा टेक्ने छाती टेक्ने चुलो श्वास तान्दै भुजङ्गासन, श्वास छोड्दै शरीरको ख्याल गर्ने, शरीरमा ध्यान दिए पर्वतासन, श्वास तान्दै वाम अश्व सञ्चालन अर्थात् देब्रे घुँडा श्वास तान्दै। शरीर र सन्तानलाई दुःख दिनुपर्छ तर सहन सक्नेसम्म। कति सहन सक्नुहुन्छ हेर्नुहोस्। शरीर र सन्तानलाई दुःख दिएन भने कमजोर हुन्छ, सुख आयस आराममा राख्यो भने झन् कमजोर हुन्छ, बर्बाद हुन्छ, मन पनि कमजोर हुन्छ, शरीर पनि कमजोर हुन्छ। श्वास तान्दै माथि प्रणाम, फेरि दोहोऱ्याउनुहोस्। श्वास तान्दै माथि, श्वास छोड्दै श्वास तान्दै अश्व सञ्चालन आसन, श्वास फेरि तानेर छोड्दै पर्वतासन, श्वास तान्दै साष्टाङ्गासन, श्वास छोडेर तान्दै भुजङ्गासन। श्वास मिलाउनुहोस्, एकदमै श्वासको गति मिलाउनुहोस्, शरीरमा ध्यान दिनुहोस्, स्वीकार गर्नुहोस् दुःखलाई। यो दुःख मैले शरीरलाई स्वस्थ बलियो बनाउन गइरहेको छु, यो परमात्माले सिकाएको, प्रभुले सिकाएको दुःख हो भनेर स्वीकार गर्नुहोस्। श्वास तान्दै हस्तोत्थासन, श्वास प्रणाम। यसलाई 12 पटकसम्म गर्नुपर्ने हुन्छ। पूर्ण फाइदाको लागि हामी 3 पटक सुरु सुरुमा 3 पटक गर्दै श्वास तान्दै माथि पाद हस्तोत्थासन, पादहस्तासन, अश्व सञ्चालन आसन, श्वास छोड्दै साष्टाङ्गासन, भुजङ्गासन, पर्वतासन, अश्व सञ्चालन, वाम अश्व सञ्चालन, पादहस्तासन, श्वास तान्दै हस्तोत्थासन, प्रणाम आसन हामी गर्दैछौँ। अब केही आराम, विश्राम, हरेक अभ्यासपछि विश्रामको व्यवस्था गर्नुपर्छ। विश्राम गरिएन भने हामीलाई धेरै नोक्सान हुन्छ। हेर्नुहोस्, यो एउटा तपाईँलाई आरामको समयमा एउटा भिजुअलाइजेसन तपाईँलाई महसुस गराउँछु, कोसिस गर्छु म। भिजुअलाइजेसन हेर्नुहोस्, कति सुन्दर प्रकृति छ, हेर्नुहोस् त, सेतो बादलहरू छ, हरियो जङ्गल छ, प्रकृति परमात्माले दिएको जो स्वच्छ हावा, हेर्नुहोस् कति आनन्द छ, होइन? हेर्नुहोस् आनन्द छ, महसुस गर्नुहोस्। यति स्वच्छ प्रकृति भगवान्ले दिनुभएको, हेर्नुहोस् निलो खुल्ला आकाश। अब हामी चाहिँ के गरिरहेका छौँ? सम्पूर्ण कल्पना, भिजुअलाइजेसन, खुसी साथ, आनन्द साथ महसुस गरौँ। कहाँ के भइरहेको छ भन्दा अहिले श्वास चलिरहेको छ, स्वच्छ हावा शरीरभित्र पवित्र हावा भगवान्ले दिएको, प्रकृतिले दिएको स्वच्छ हावा लिँदैछौँ, आराम गर्दैछौँ। त आराम गरिसकेपछि अब हामी गर्दैछौँ उभिएर गर्ने केही महत्त्वपूर्ण आसन। उभिएर गर्ने महत्त्वपूर्ण आसनमा ताडासन अत्यन्त महत्त्वपूर्ण छ। रक्त सञ्चार बढाउँछ, शक्ति सञ्चार बढाउँछ। श्वास तान्दै तान्दै सकेसम्म माथि उठाउनुहोस्, सकेसम्म माथि उठाउनुहोस्, तन्काउँदै तन्काउँदै हात उठाउँदै जानुहोस्। यो एकुप्रेसर म्याटमा गर्दा काँडा घोच्ने, पैताला घोच्ने गर्दाखेरि अझै फाइदा हुन्छ। श्वास तान्दै माथि उठाउनुहोस्, यसले रक्त सञ्चार बढाउँछ, शक्ति सञ्चार बढाउँछ, नसा जोर्नीहरू बलियो बनाउँछ, वात नसा जोड्नेका समस्याहरूमा एकदमै लाभदायक छ। गर्दै जानुहोस्, तन्काउँदै जानुहोस् माथि, सकेसम्म माथि तन्काउनुहोस्, सकेसम्म माथि तन्काउनुहोस्। हात बाकुरा, छाती, तिघ्रा कहाँ कहाँ दुखेको छ, कहाँ कहाँ तन्केको छ, कहाँ कहाँ खुम्चेको छ, ख्याल गर्नुहोस्।
मलद्वार खिचेर एकदम त्यो मलद्वारलाई खिचेर हात पाखुराहरू माथि तन्काएर बिस्तारै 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 विश्राम दिने। यो ताडासन रक्त सञ्चार, शक्ति सञ्चार बढायो। महसुस गर्ने हो, अनुभव गर्ने हो। जुन अङ्ग दुख्यो, जुन अङ्ग तन्कियो, जुन अङ्ग खुम्चियो, जुन अङ्ग गल्यो थाक्यो, त्यही अङ्ग बलियो भए ढुकाउनुहोस्, स्वीकार गर्नुहोस् यो दुःखलाई। दुःखलाई स्वीकार गर्ने व्यक्तिलाई कहिल्यै दुःख हुँदैन, किनकि दुःख नै उसले पछ्याइदिन्छ, दुःखलाई नै ऊ खुसी मानिदिन्छ। हेर्नुहोस् त, पहाड चढ्ने, हिमालमा जाने, ट्रेकिङ गर्ने सोख होइन, खेल्ने, कुस्तीदेखि लिएर सारा के आनन्द छ नि उनीहरूलाई। दुःख त छ तर आनन्द छ। दुःखमा आनन्दित हुने रमाउने मान्छेलाई कहिले दुःख हुने, कहिले दुःख हुँदैन। त्यसैले गर्दाखेरि दुःखमा रमाउन सिक्नुहोस्, सुख ऐस आराम गरी नबस्नुहोस्। आराम गर्नुभयो गहिरो सासका साथ यो ताडासन। अब हामी गर्दैछौँ ध्रुवासन। ध्रुवासन एकाग्रताको लागि, धैर्यताको लागि। हामीलाई सबैभन्दा बढी चाहिने सफलताको लागि धैर्यता। धैर्यता गर्न नसक्ने मान्छेलाई भगवान्ले कहिल्यै सफलता दिनु हुँदैन। आध्यात्मिक साधनामा त झन् धैर्यता अत्यन्तै जरुरी हुन्छ। धैर्यता बिना कुनै पनि साधना सम्पन्न हुन सक्दैन। कुनै पनि पूजापाठदेखि लिएर सबै कुराहरूमा व्रत बस्नुपर्ने हुन्छ, विभिन्न कठिन नियमहरू पालना गर्नुपर्छ। धैर्यता चाहिन्छ, धैर्यता। खुसी छ, धैर्यवान भएर गर्न सक्ने क्षमता कसले हुन्छ, कसले बनाउँछ? यही ध्रुवासनले बनाउँछ। इङ्ग्लिसमा यसलाई स्टार पोज पनि भनिन्छ। यसले concentration, mind, memory, brain power सबै बढाउन मद्दत गर्छ। विशेष गरी कन्सन्ट्रेसन, धैर्यता, सेल्फ कन्ट्रोल, माइन्ड कन्ट्रोल गर्ने क्षमता बढाउँछ। यसले शरीरलाई ब्यालेन्स गर्छ, शरीरको आयु वृद्धिमा मद्दत गर्छ। एकैपटक सक्नु भएन भने पटक पटक गर्नुहोस्। पटक पटक भनेको यस्तो गर्ने, फेरि यस्तो ढल्छ, गाह्रो हुन्छ, यस्तो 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 हुन्छ, फेरि यस्तो गर्ने। जन्मजात को दौडिन सक्ने भयो त? कयौँ पटक लडेर दौडिन सक्ने भएका त हुँ। हो, त्यही क्षमता, त्यही गुण आज पनि ल्याउनुहोस्। निराश नहुनुहोस्, बच्चाहरूले जस्तै प्रयास गरिरहनुहोस्। र प्रयास गर्दा जति कुरामा असफल भइयो ती कुराहरू सब बिर्सिदिनुहोस् र प्रयास निरन्तर अनेक तरिकाबाट जारी राख्नुहोस्। भित्ताको सहारा लिन सक्नुहुन्छ, खम्बाको सहारा लिन सक्नुहुन्छ। बिस्तारै यो कन्सन्ट्रेसन बढाउने, आयु वृद्धि गर्ने, शरीरलाई सन्तुलित गर्ने हामीले अभ्यास गऱ्यौँ। हात पाखुरा बलियो बनाउँछ यसले। अब हामी गर्दैछौँ अर्को एउटा खुम्च्याउने किसिमको आसन, जुन हात पाखुरा मसल्सहरू अनि तिघ्राका हिपका र प्रजनन प्रणालीका अङ्गहरूमा पनि यसले राम्रो प्रभाव पार्छ। यसरी मलद्वारलाई खिच्दै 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 यो पुरा सक्नु नभने आधा गर्नुहोस्, यति मात्रै भए पनि गर्नुहोस्। पुरा सक्नुहुन्छ भने पुरै गर्नुहोस्। हात पाखुरा कसेर सकेसम्म कसेर एकदम यसरी मजाले कसेर गर्नुहोस्। हामी जुमको व्यवस्था गर्ने कोसिसमा छौँ, प्रयासमा छौँ। जुमको व्यवस्था नहुन्जेल कृपया स्क्रिनमा नआइदिनु होला, अरू अन्य साधकहरूलाई मित्रहरूलाई डिस्टर्ब हुन्छ, त्यसैले स्क्रिनमा नआइदिनु होला। बिस्तारै यसलाई यसरी अगाडि तलमाथि गरेको कसेर हात पाखुरा एकदम तिघ्रा टाइट गरेर बिस्तारै छोड्नु। आह, दुःख गऱ्यौँ, यसरी कति आनन्द भयो। अर्कोपट्टि पनि त्यसै गरी गर्नुहोस्। नसक्नुले हाफ मात्रै गर्नुहोस्, यति मात्रै गर्नुहोस्, ल यति मात्रै गर्नुहोस्, गर्नुहोस्, प्रयास नै गर्नुहोस्। प्रयास गरेपछि फाइदा नहुने भन्ने हुँदैन। हेर्नुहोस्, यो फुल डोज दिनु नसक्यो भने हाफ डोजबाट चौथाइ, थोरै 1-2% मात्रै गरेर बिस्तारै। कृपया स्क्रिनमा नआइदिनु होला। हामी जुमको व्यवस्था गर्ने कोसिसमा छौँ। जुमको व्यवस्था भएपछि तपाईँहरूलाई हामी स्क्रिनमा हेर्दै तपाईँहरूलाई सिकाउनेछौँ, अवश्य त्यो व्यवस्था गर्नेछौँ। अब हामी गर्दैछौँ यो ढाड कम्मरको लागि अत्यन्तै उपयोगी आसन। हामीले कहिले पनि नछुटाइकन गरिरहेका छौँ। तपाईँले फरक फरक कुराहरू सिक्नु ठुलो कुरा हो, सिकेको कुरालाई पूर्ण रूपमा पालना गर्नु ठुलो कुरा, हात अगाडि गर्नुहोस्। त्यसैले हामी जे जति अभ्यास गरिरहेका छौँ त्यसलाई पूर्ण रूपमा गर्ने कोसिस। पूर्ण रूपमा कसरी? श्वास छोड्दै बटार्दै बटार्दै बटार्दै, हिजोभन्दा आज अलिक बटार्नुहोस्, हो क्षमता बढ्दै जान्छ। हो त्यो चाहिँ 10 पटक 10 ठाउँमा इनार खन्नुभयो भने पानी आउँदैन, तर त्यही 10 पटक 10 ठाउँमा खनेको जति गहिराइ त्यति नै एकै ठाउँमा खन्नुभयो भने अवश्य आउँछ। श्वास छोड्दै श्वास छोड्दै बटार्नुहोस्, तिघ्रामा ध्यान दिनुहोस्, मलद्वार खिच्नुहोस् भित्र, श्वास छोड्दै बटार्नुहोस्, बटार्नुहोस्, आँखा पनि बटार्नुहोस्, गर्दन पनि बटार्नुहोस्, सकेसम्म बटार्नुहोस्। तिघ्रालाई सिधा मलद्वार खिच्नुहोस् भित्र। मलद्वार खिच्नुभयो भने प्रजनन प्रणालीका सम्पूर्ण समस्याहरू, प्रोस्टेट बढ्ने, हाइड्रोसिल बढ्ने, यौन दुर्बलता, शीघ्र स्खलन, यौन अङ्गको लुजपनहरू सबै टाइट हुन्छ। पुरुषको या स्त्रीको सबै गर्भाशयको समस्या, महिलाको प्रोस्टेटको समस्या, पुरुषको सबै ठिक हुन्छ। श्वास छोड्दै बटार्नुहोस्, टार्दै जानुहोस्, तिघ्रामा ध्यान दिनुहोस्, कमरमा ढाडमा ध्यान दिनुहोस्, हात पाखुरामा गर्दनमा ध्यान दिनुहोस्। जुन अङ्गमा दबाब प्रभाव परिरहेको छ त्यो अङ्गमा ध्यान दिएर गऱ्यो भने त्यसलाई के भनिन्छ? योग भनिन्छ। होइन, तपाईँ शरीरमा चाहिँ चलाइरहनु भएको छ, अङ्गमा ध्यान छैन भने त्यसलाई के भनिन्छ? व्यायाम मात्रै भनिन्छ। योग होइन, त्यो वियोग हो। त्यसैले गर्दाखेरि तपाईँ वियोगमा दुखी नहुनु हुने कारण यही हो कि तपाईँ एउटै कुरामा ध्यान दिएर एकाग्र भएर चित्त भएर गरिरहनु भएको छैन, त्यस्तो बानी छैन। खाँदा मोबाइलमा गफमा ध्यान गलत हो, एकदमै गलत हो। सबभन्दा रोगी हुने कारण त्यहाँबाट सुरु हुन्छ। अब हामी गर्दैछौँ अर्को आसन, अरू आसनहरूमध्ये दायाँ बायाँ मोड्ने अभ्यास गर्छौँ। दायाँ बायाँ मोड्ने अभ्यास हामी एकचोटि एउटा मात्रै गर्ने गर्छौँ। दायाँ बायाँ मोड्ने अभ्यास भनेको शरीरलाई चाहिँ दायाँ र बायाँ मोड्ने। म बायाँ मोड्ने गर्दैछु, क्यामेरामा फरक आउन सक्छ, म बायाँ मोडेको छु, दायाँ पनि देखिन सक्छ। श्वास छोड्दै मोड्दै मोड्दै कम्मरमा ध्यान दिनुहोस्, पुरा तिघ्रामा ध्यान दिनुहोस्, कहाँ कहाँ दुख्यो, कहाँ कहाँ दुख्यो, भित्र किडनीमा परिरहेको छ प्रभाव होइन, किडनीमा, लिभरमा, फियोमा, प्यान्क्रियासमा सबै भइहाल्छ। कम्मरमा विशेष गरी श्वास तान्दै सिधा व्यवस्थित गर्नुहोस्, सिस्टमेटिक गर्नुहोस्। श्वास छोड्दै मोड्दै जानुहोस्, ध्यान दिँदै जानुहोस्, जहाँ अङ्ग जुन चल्दैछ त्यहाँ ध्यान दिनुहोस्। श्वास छोड्दै मोड्दै खुसी छ, आनन्द छ, टाउको पनि मोडिरहेछ, हात पनि, आँखुरा तिघ्रा सबैमा ध्यान दिनुहोस्। जसको लागि बढी आवश्यक छ धेरै गर्नु होला। किडनीको समस्या अनि कम्मर तिघ्राको समस्या, कम्मर तिघ्रामा बोसो बढिरहेको छ भने पनि यो अभ्यास धेरै गर्नुपर्छ। अब हामी गर्दैछौँ अर्को अभ्यास। अरू अभ्यास हामी बसेर गर्छौँ। हामी उभिएर गर्ने महत्त्वपूर्ण अभ्यासहरू गरौँ। ताडासन, दुर्वासन, गरुडासन अर्थात् नागासन, त्यसपछि त्रिकोणासन हामी गऱ्यौँ। अब हामी गर्दैछौँ अत्यन्तै महत्त्वपूर्ण र सरल पनि छ। ढाड दुख्नेले धेरै अगाडि नझुक्नु होला। ढाड दुख्ने धेरै अगाडि झुक्यो भने के हुन्छ? झन् बढ्छ, झन् दुख्छ। श्वास छोड्दै अगाडि झुक्दै जानुहोस्। मलद्वारलाई, यो मलद्वार हो मान्नुहोस्, यसलाई यसरी खुम्चाउनुहोस्। कतिखेर यस्तो झुक्दाखेरि मलद्वार यस्तो खुम्चाउनुहोस्, खुम्चाउनुहोस्। श्वास छोड्दै मलद्वार खुम्चाउँदै पेट भित्र तान्नु, पेटलाई पनि भित्र तान्नुहोस्, पेटलाई भित्र तान्नुहोस्। पेटको बोसो घटाउन, पाचन शक्ति वृद्धि गर्न, कब्जियतको समस्या घटाउन, प्रजनन प्रणालीको सम्पूर्ण समस्याहरू, चाहे बढी यौन उत्तेजना, यौन इच्छा, त्यसलाई कन्ट्रोल गर्ने इच्छा छ, यौन इच्छा धेरै हुनाले, वीर्यनाश धेरै हुनाले शरीरमा, अनुहारमा चौरीपन, निराशा, मलिनता बढ्छ। वीर्य धेरै नाश हुनाले शरीरमा सम्पूर्ण हड्डी नसाहरू कमजोर हुन्छ। त्यसैले गर्दाखेरि त्यसलाई नियन्त्रण गर्न चाहनुहुन्छ भने पनि र यौन दुर्बलता, नपुंसकता, शीघ्र स्खलनको समस्याहरू छ भने पनि यो यसरी मलद्वारलाई खिच्दै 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 तान्दै जानुभयो भने सबै समस्यालाई फाइदा हुन्छ। प्रोस्टेट बढेको छ, हाइड्रोसिल बढेको छ, गर्भाशयको खस्ने समस्या छ, लुजपन छ, योनिद्वारको, मलद्वारको, मूत्रद्वारको छिटो छिटो पिसाब लाग्छ, रोक्न सक्नुहुन्न, मूत्रद्वार, पेसाब फेर्ने अङ्ग लुज छ, कमजोर छ, त्यसमा टाइटनेस ल्याउनको लागि यसले मद्दत गर्छ। मलद्वारलाई खिच्दै जानुहोस्, कस्दै जानुहोस्। यसरी पूर्ण रूपमा यौन स्वास्थ्यको लागि, प्रजनन प्रणालीको स्वास्थ्यको लागि यो सहयोगी छ। र पाचन शक्ति वृद्धि गर्ने, सुगर कन्ट्रोल गर्नलाई, प्यान्क्रियासलाई एक्टिभ गर्ने काम पनि यसले गर्छ। यसरी झुकाउँदै जान्छ, तनावहरू घटाउँछ, ढाड कम्मरलाई चिल्लो बनाउँछ, घुँडा तिघ्रा बलियो बनाउँछ। हेर्नुहोस् त, जहाँ जहाँ दुखी त्यहीँ त्यहीँ बलियो हुँदैछ। दुःख नगरी सुख खोज्यौँ भने हामी साइड इफेक्ट गर्ने औषधि, महँगो वैद्यको औषधिले पनि हाम्रो स्वास्थ्य राम्रो बनाउन सक्दैन। त्यसैले दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ। जुन अङ्ग दुख्यो त्यही अङ्ग बलियो हुँदैछ।
त्यही अङ्गको उपचार हुँदैछ। शरीर अङ्गहरू बलियो भयो भने कुनै पनि उपचार आफैले गर्छ, शरीरमा शरीर आफैले गर्छ। स्वस्थ खानेकुरा दिनु पर्यो र व्यायाम दिनु पर्यो, दुईटा काम हो। र मिस्त्री पनि राम्रो, मेटेरियल पनि राम्रो दिनुभयो भने घर राम्रो बनाउँछ। त्यसैले गर्दा सिमेन्टवाला रोड पनि राम्रो दिनु पर्यो र मिस्त्री पनि राम्रो दिनु पर्यो। भनेको व्यायाम मिस्त्री जस्तै हो। हामीले खानामा खाएको भिटामिन मिनरल्सहरूलाई ठाउँ ठाउँमा पुर्याउने र विकार नचाहिने चिजहरूलाई हटाउने काम केले गर्छ? व्यायाम योगले गर्छ। योग अभ्यास शरीर, मन, आत्मा सबैलाई सन्तुलित गरेर, एकाग्रित गरेर यो मुष्ट बनाउने र शरीर, मन, आत्मालाई एकै ठाउँमा जोड्ने, आत्मालाई परमात्मासँग विलयन गराउने काम योगले गर्छ। गर्दै हुनुहुन्छ नि, गर्नुहोस्, यो धेरै आवश्यक छ। किनकि ग्यास्ट्रिक, गानो खोलाको समस्याहरू, गानो सर्ने, नाभि सर्ने समस्याहरू धेरैको छ, प्रजनन प्रणालीका समस्याहरू भन्न गाह्रो, लाज, सङ्कोच, तर समस्या धेरैको छ। जसको कारणले गर्दाखेरि धेरै व्यापारीहरू, औषधि व्यापारीहरूले ठगिरहेका छन् यौन समस्याको विषयमा लिएर। त्यसैले यदि केही समस्या छ भने पनि यहाँहरूले ढुक्कसँग राख्न सक्नुहुन्छ र हामीले जानेसम्म, बुझेसम्म र गुरुसँग सोधेर खोजेर हुन्छ कि अथवा गुगल सर्च गरेर हुन्छ कि तपाईँहरूलाई बुझाउने, सम्झाउने, सही ज्ञान दिने कोसिस गरेको छौँ। हाम्रो सही ज्ञान दिने, असली ज्ञान दिने हाम्रो लक्ष्य हो। र शास्त्र सम्मत, शास्त्रमा लेखेको ज्ञान दिने, थप घट गरेर तोडमोड गरेर चाहिँ आफू बढी जान्ने भएर हामीले केही सिकाउँदैनौँ। हामी शास्त्रमा जे लेखेको छ, जे बुझाइएको छ, जे तरिका त्यही शैली मात्रै हामी अप्नाउने गर्छौँ। यो अभ्यास गर्दै हुनुहुन्छ, गर्नुहोस्, गर्नुहोस्, अझै मजाले गर्नुहोस्, यो अति आवश्यक छ। अब यो पश्चिमोत्तानासन सके यसरी गर्ने, यसरी पुरै नसके जति सकिन्छ त्यति गर्ने। अब हामी गर्दैछौँ मण्डुकासन। मण्डुकासन सुगरको लागि अत्यन्त उपयोगी, पाचन प्रणालीको लागि अघि गरेकै आसनहरूको फाइदा पनि यसमा हुन्छ र थप फाइदा मण्डुकासनमा पाचन प्रणालीको लागि अझ बढी हुन्छ। पेटलाई दबाउनुहोस्, घुँडा टेक्नु हुनेले घुँडा टेकेर गर्नुहोस्, घुँडा टेक्नु नहुने पल्टी टेकेर गर्नुहोस्। श्वास छोड्दै पेटलाई दबाउनुहोस्, घुँडा टेक्नु हुनेले घुँडा टेकेर गर्नुहोस्, श्वास छोड्दै पेटलाई दबाउनुहोस्। ध्यान दिनुहोस् आफ्नो पेट, आफ्नो शरीरमा। श्वास छोड्दै अगाडि झुकाउनुहोस्। म दुःख गर्दैछु, यो दुःखको बदला म चौगुना बढी सुख पाउँछु, त्यसैले म दुःख गर्दैछु। गर्नुहोस्, गर्नुहोस्, दुःख गर्नुहोस्। पेटलाई दबाउनुहोस् सकेसम्म, भित्र दबाउनुहोस्, मलद्वार खिच्नुहोस्, श्वास पुरै बाहिर फाल्नुहोस्, रित्याउनुहोस्, पुरै खाली गर्नुहोस्। श्वास फाल्दै पुरा पेटलाई भित्र तान्दै, पुरा पेटलाई भित्र तान्दै, मलद्वार खुम्च्याउँदै खिच्दै गर्नुहोस्, सकेसम्म गर्नुहोस्, जति सक्नुहुन्छ जोड जोड गर्नुहोस्, गर्दै जानुहोस्। सुगरको रोगी, पेटको रोगीले धेरै गर्नुपर्छ। यसलाई यसरी पनि गर्न सकिन्छ, फाइदा एउटै हो, तरिका अलिकति फरक छ। मुठीले दबाएर भित्र पेटलाई भित्र दबाउनु कोसिस गर्ने, पेटको बोसो घटाउनु पनि मद्दत गर्छ। पेटका सम्पूर्ण समस्याहरू, योग भनेको यस्तो अभ्यास हो जसले तपाईँको सम्पूर्ण समस्याको समाधान दिन्छ। त्यसैले गर्दाखेरि निरन्तर गर्दै जानुहोस्, श्वास छोड्दै अगाडि झुकाउँदै दबाउँदै जानुहोस्। यहाँहरूले आफूलाई राम्रो लागिरहेको छ भने सेयर गर्नुहोला, केही कुराहरू सुधार्नुपर्ने छ भने कमेन्ट गर्नुहोला, जसले गर्दाखेरि हामीलाई अझै सुधार गर्न, अझै राम्रो बनाउन मद्दत पुग्नेछ। हामी मण्डुकासन गरिरहेका छौँ। श्वास छोड्दै पेटलाई दबाउँदै झुकाउँदै सकेसम्म अगाडि जानुहोस्। यो मण्डुकासन, मण्डुकासन गर्दै हुनुहुन्छ, एकदम आवश्यक छ, गर्दै जानुहोस्। सुगरको लागि सबभन्दा राम्रो। अब मण्डुकासनपछि हामी गर्दैछौँ शशकासन। शशकासन श्वास छोड्दै अगाडि झुकाउनुहोस्। यसरी हिपलाई उठाउने, घुँडालाई 90 डिग्रीमा राख्ने, खुट्टा यसरी यसरी चिउँडोलाई दबाउनु, छाती दबाउनु त, हात तन्काउनु, हात तन्काउने, मलद्वार खिच्ने, श्वास फालेर पेटलाई पनि भित्र तान्ने, श्वास फालेर पेटलाई भित्र तान्ने, मलद्वार खिच्ने, श्वास छोड्दै शशकासन। शशकासन आफ्नो तरिकाले गर्नु सकिन्छ यसरी। श्वास छोड्दै अगाडि झुकाउनु। शशकासन अब हामी गर्दैछौँ शरीरलाई बटार्ने अभ्यास। आज हामी कटी सौन्दर्य घोडा फर्काउनुहोस्, यसरी यसरी मर्काउँदैन, यसरी बटार्दै जानुहोस्, पछाडि जानुहोस्, यसरी श्वास छोड्दै बटार्दै, श्वास छोड्दै बटार्दै बटार्दै जति सकिन्छ पछाडि जानुहोस् यसरी। हेर्नुहोस्, म एकपल्ट देखाउँछु, त्यही अनुसार तपाईँ पटापट गर्दै जानुहोस्। श्वास छोड्दै बटार्दै जानुहोस्, कहाँ कहाँ दुख्यो कहाँ कहाँ तन्क्यो त्यो थाहा पाउनुहोस्, महसुस गर्दै जानुहोस्। दुईपट्टि बराबर गर्नुहोस्, एकपट्टि गाह्रो भएपछि अर्कोपट्टि पनि त्यसै गरी गर्नुहोस्। श्वास छोड्दै बटार्दै, श्वास छोड्दै बटार्दै, अर्कोतर्फ पनि त्यसै गरी गर्नुहोस्। घुँडाहरू सिधा, कहाँ दुख्यो कहाँ तन्क्यो महसुस गर्नु थाहा पाउनुहोस्। जुन अङ्ग तन्किँदैछ कुम्चिँदैछ त्यो अङ्ग बलियो हुँदैछ भनेर खुसी हुनुहोस्। मलद्वारमा खिच्नुहोस्, पेटभित्र तान्नुहोस्, बटार्दै जानुहोस्, श्वास थाहा पाउनुहोस् कहाँ कहाँ दुख्यो कहाँ कहाँ तन्क्यो। झुकाउनुहोस्, अब पछाडि गयो। दुःख गरेपछि सुख हुन्छ। अब अघि दुःख गऱ्यो होइन, अहिले आनन्द आयो। हेर्नुहोस्, दुःख नगरी सुख खोज्नेहरू बर्बाद हुन्छ, रोगी हुन्छन्, कोही भ्रष्टाचारी हुन्छन्, दुःख नगरी कमाउने, अधार्मिक कामहरू, शास्त्र विरोधी कर्महरू गर्छन्, धर्म विरोधी, प्रकृति विरोधी कामहरू गर्छन्। कसले गर्छ? जसले सुख खोज्छन्। सुख खोजेर आउने होइन, झन् दुःख हुन्छ सुख खोज्ने। हेर्नुहोस् त, सुख खोज्नेहरू कति दुखी छ, कति गुनासो गर्छ, फल्ना यस्तो सुख छ, ऐस आराम छ, आफूलाई यत्रो दुःख गर्नु परेको छ भन्छन् होइन। त्यसैले हामी सुख खोज्नु पर्दैन, दुःख गरेपछि सुख आफै आउँछ। प्रकृतिको नियम हो, दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, दुःखपछि सुख आउँछ, सुखपछि दुःख आउँछ। पहिला सुख खोज्नेहरूलाई पछि दुःख हुन्छ, दुःख सहने बानी पनि हुन्न अनि गाह्रो हुन्छ। त्यसैले पहिला दुःख गर्ने, बुढेसकालमा सुख हुन्छ। आज दुःख गऱ्यो भोलि सुख हुन्छ। अहिले भर्खरै हामीले व्यायाम गरेर दुःख भयो, अहिले आराम, हेर्नुहोस् त सुख भएन। बस्या बसी सुत्या सुत्दै गरे भए हुन्थ्यो, यति खुसी हुन्थ्यो, यति आनन्द हुन्थ्यो, हुँदैन थियो। यसैले दुःख र सुख बराबरी हुन्छ, नेगेटिभ र पोजिटिभ बराबरी हुन्छ। यो सबै कुराहरू परमात्माले दैत्य दानव, दैत्य मानव, भगवान, सबै कुराहरू राम्रा नराम्रा सबै चाहिने भएर दिएको। त्यसैले कसैलाई घृणा गर्नु, दुःखलाई पनि घृणा गर्नु, तिरस्कार गर्नु। हामीले गऱ्यौँ बटार्ने आसन, यसको फाइदा ढाड कम्मरलाई अति फाइदा हुन्छ, तनावहरू घटाउँछ होइन, फ्रेस भयो यसो बटारेपछि। पाचन शक्ति वृद्धि गर्छ, ग्यास्ट्रिक, गानो, गोला, नाभि सर्ने समस्यालाई पनि फाइदा गर्छ यसले। अब हामी गर्दैछौँ अब बसेर गर्ने यति नै गर्नु। अब हामी सुतेर गर्ने, सुतेर गर्ने, सुतेर गर्ने, तन्काउनुहोस् शरीरलाई यसरी कस्ताउनुहोस् र पेटको बोसो घटाउनलाई एकदम राम्रो यो पाचन शक्ति वृद्धि गर्न। मलद्वारभित्र खिच्नुहोस्, यसले पनि प्रजनन प्रणाली अङ्गहरू, मलद्वार, मूत्रद्वार, गुदद्वारका रोगहरू, समस्याहरू, कमजोरीहरू, लुजपनहरूलाई टाइट गरिदिन्छ। गर्भाशय बलियो बनाउँछ, यौनाङ्गहरू बलियो बनाउँछ, कसरी बनाउँछ। सकेसम्म माथि जानुहोस्, टेक्नुहोस्, रोक्नुहोस् अनि बिस्तारै फर्किनुहोस्। गहिरो सासको साथ यसरी पनि गर्न सकिन्छ, यसरी पनि गर्न सकिन्छ, यसरी पनि गर्न सकिन्छ, यसरी। यति त गर्न सकिँदैन, तर थोरै एकदम बेसिक छ। सुरुवातको चरण, पहिलो चरण गर्नुहोस् यति। मलद्वार खिच्नुहोस् भित्र, एकदम भित्र खिच्नुहोस्, पेटलाई भित्र तान्नुहोस्, डराउनुहोस्। शरीर र सन्तानलाई सहन सक्नेसम्म दुःख दिँदै गयो भने ऊ बलियो हुँदै जान्छ, अनि पो आनन्द आउँछ, मजा आउँछ। सन्तानलाई र शरीरलाई सुख सुविधा आयस आराममा राख्नुभयो भने उनीहरू पनि दुखी हुनेछन् र तपाईँ पनि दुखी हुनुहुन्छ। विश्राम आराम कति आनन्द आयो, अहिले दुःख गर्यो, मेहनत गर्यो। पाचन शक्ति वृद्धि गर्ने, पेटको बोसो घटाउने सबभन्दा राम्रो अभ्यास हो। अब हामी गर्दैछौँ अर्को अभ्यास, अर्को आसन। ढाड कमर पेटको लागि, पाचन शक्ति वृद्धिको लागि, वायु विकार हटाउनको लागि सक्नुहुनेले दुवै, नसक्नुले एउटा, यसरी यसरी दोस्रो चरण। त्योभन्दा पनि बढी सक्नुहुन्छ भने यो जबरजस्ती नगर्नुहोस्। जबरजस्ती गरियो भने, धेरै कठिन गरियो भने त्यो खतरापूर्ण हुन्छ, त्यो योग हुँदैन, वियोग हुन्छ अनि बिजोग हुन्छ जिन्दगी। शरीर मन भड्किन्छ, शरीर दुख्छ, गाह्रो हुन्छ, शरीरलाई क्षति हुन्छ। त्यसैले बिस्तारै गर्नुहोस्, आराम आरामले गर्नुहोस्, आनन्दले गर्नुहोस्, नियमित गर्नुहोस्। आज धेरै गर्ने भोलि गर्दै नगर्ने गर्नुभयो भने झन् बर्बाद। त्यसैले सके अगाडि पुरै सके पुरै पुरै ढाडको गजब मालिस हुन्छ, आराम हुन्छ, आनन्द हुन्छ, ढाड बलियो हुन्छ। पवन मुक्तासन, वायु विकारहरू हटाउने, बाथ हटाउने यो अभ्यास, यो पवन मुक्तासन। अब हामी गर्दैछौँ विश्राम, दुःख गरे सुख आउँछ। हेर्नुहोस् त, अहिले दुःख गरे आहा कति आनन्द आएको छ होइन, उफ कति आनन्द आउँछ। अब हामी गर्दैछौँ अर्को अभ्यास, नाग आसन। यसरी सके पुरै क्रस गर्ने, नसके खप्टाउने मात्र यति, र श्वास चल्दैछ। पुरा गर्न सकिएन भने निराश हुनुहोस् है, जति सक्नुहुन्छ त्यति गर्नुहोस्। हात यसरी बस्नु, दायाँ बायाँ बनाउने, हातका खुट्टा तिघ्रामा ध्यान दिनुहोस्, मलद्वारा भित्र खिच्नुहोस्। सके श्वास छोडेर पुरै खिचेर गर्नुहोस्, नसके नि नर्मल श्वासमा गर्नुहोस्। गहिरो श्वास। केही सुझाव छ, केही समस्या छ भने कृपया कमेन्ट गर्नुहोस्। आफ्ना रोग समस्याको बारेमा केही बताउन सुन्न चाहनुहुन्छ भने सकेसम्म आइसक्नु। कसोस् मजाले मलद्वार खिच्नुहोस् भित्र, यौनाङ्गहरूलाई टाइट गरिदिन्छ, कसिलो बनाइदिन्छ। मूत्र प्रणालीको समस्याहरू, पिसाब छिटो हुने, वीर्य स्तम्भन अर्थात् शीघ्र स्खलनको समस्या हटाउनुको लागि, वीर्य स्तम्भनको लागि यसले मद्दत गर्दछ। मलद्वार खिच्नुहोस्, हात पाखुरा तिघ्रा बाथको लागि एकदम उपयोगी छ। उठ्ने कोसिस गर्नुहोस्, उठ्ने कोसिस गर्नुहोस्, कोसिस गर्ने, पुरा गर्नुहोस् भनेको छैन, कोसिस गर्नुहोस्। कोसिस गर्दा गर्दा आफै सफल भइन्छ। निराश नहुनुहोस्। निराश हुनु भनेको हरेस खानु, हरेस खानु चरेस खानुभन्दा नि हानिकारक छ। चरेस खानेले बरु प्रगति गर्न सक्छ, चरेस छोड्न सक्छ भने, तर हरेस खानेले नराम्रो चिज छोड्न पनि सक्दैन, रोगबाट मुक्त पनि हुँदैन, प्रगति पनि हुँदैन। त्यसैले अब अर्कोतर्फ हुनुहोस्, थोरै थोरै गर्नुहोस्, सकिने बटार्नुहोस् त, कस्नुहोस्। नसक्नु हुनेले जे गर्न सकिन्छ गर्नुहोस्। कसरी हात पाखुरा तिघ्रामा ध्यान दिनुहोस्, सकिएसम्म चलाउनुहोस्, चलाउनुहोस्। कस्ने अभ्यास हो यो, शरीरलाई कस्ने। हामीले 7 प्रकारले आसन गर्न सक्छौँ। 7 प्रकारमा तन्काउने, खुम्चाउने अर्थात् कस्ने, दायाँ बायाँ मोड्ने, दायाँ बायाँ बटार्ने, अनि अगाडि झुकाउने, अनि पछाडि उठाउने, यसरी 7 प्रकारले हामी आसन गर्न सक्छौँ। 7 प्रकारको आसन चाहिँ हामीले अनिवार्य गर्नुपर्छ शरीरको लागि। उठेर गरे पनि, बसेर गरे पनि, सुतेर गरे पनि। तर हामीले 7 प्रकारको आसन बटार्ने धेरै गरेका छौँ, अगाडि झुकाउने धेरै गरेका छौँ, किनकि बढी आवश्यक छ, रोग समस्या धेरै छ त्यसको, त्यही कारणले र बटार्ने र अगाडि झुकाउने धेरै गरिरहेको छ, तन्काउने पनि धेरै गरिरहेको छ है। जस्तै नौकासन, ताडासन तन्काउनेहरूमा खुम्चाउने पनि हामीले गरिरहेका छौँ, अगाडि झुकाउने पनि धेरै गरेको छौँ। अगाडि झुकाउनेमा अरू सुतेर गर्ने, अगाडि झुकाउनेमा अघि हामी पश्चिमोत्तानासन गरेको थियौँ, अहिले हामी हलासन गर्दैछौँ। पेटभित्र तान्ने, ढाड दुख्नेले धेरै पछाडि नजाने, थोरै यति मात्रै गर्ने। प्रेसर हाई भइरहेको छ, बढिरहेको छ भने यति मात्रै गर्ने, धेरै नगर्ने। श्वास छोड्दै झुकाउँदै पेटभित्र तान्नुहोस्, मलद्वार खिच्नुहोस् भित्र, खुसी साथ आनन्द साथ गर्नुहोस्। म दुःख गरिरहेको छु, यो दुःख गर्ने क्षमता प्रभुले मलाई दिनुभएको छ, म स्वीकार गर्दछु। जति सक्नुहुन्छ गर्नुहोस्। प्रेसर बढिरहेको छ नगर्नुहोस्, ढाड दुख्नेले यति नगर्नुहोस्, थोरै गर्नुहोस्, थोरै हाफ मात्रै गर्नुहोस्, एउटा खुट्टा मात्रै उठाउनुहोस्, आधा मात्रै गर्नुहोस्, अर्धा हलासन गर्नुहोस्, ढाड नउठाइ खुट्टा मात्रै उठाउनुहोस्। टाउकोमा रक्त सञ्चार बढिरहेको छ, पेटभित्र तानिरहेको छ, मलद्वार खिचिरहेको छ, गोडाहरूमा ढाडमा कहाँ कहाँ दुखाइ दबावहरू परेको छ, महसुस गर्नुहोस्, अनुभव गर्नुहोस्, खुसीले आनन्दले, आहा ती अङ्गहरू बलियाउँदैछन् अब, होइन, यसरी खुसी गर्नु। यो हलासन पाचन शक्ति वृद्धि गर्छ, memory, concentration, mind power, brain power बढाउँछ, अनुहारलाई चम्किलो उज्यालो बनाउँछ, किनकि रक्त सञ्चार ब्रेनमा, मस्तिष्कमा, फेसमा बढ्छ। पाचन शक्ति वृद्धि हुन्छ, सुगरको लागि राम्रो छ, किनकि प्याङ्क्रियाज एक्टिभ गर्छ, ग्यास्ट्रिक, आनो, गोला, नाभि सर्ने समस्यामा राम्रो हुन्छ। यो हलासन, अर्ध हलासन हामीले गऱ्यौँ। अब हामी गर्दैछौँ एउटा आसन अलिकति कठिन, कमर उठाउने उठाउने आसन हामी झुकाउने गरेपछि उठाउने, पछाडि अगाडि झुकाउने गरेको हामीले अघि यो पछाडि उठाउने, उठ्दाखेरि के हुन्छ, कमर माथि उठ्छ, ढाड माथि उठ्छ, टाउको छाती पछाडि। यो कन्धरासन। अब त्योभन्दा अलि एडभान्स भने सेतो बन्धासन हुन्छ, त्योभन्दा अलि माथि बढिरह्यो भने चक्रासन हुन्छ। चक्रासन यसरी हुन्छ। जबरजस्ती नगर्नु होला, जबरजस्ती गर्नु भने त्यो योग हुँदैन, वियोग हुन्छ। जति गर्नुहुन्छ नि त्यसमा आनन्द लिने, कसैसँग तुलना नगर्ने, कम्पिटिसन नगर्ने। तुलना गर्दा कम्पिटिसन गर्दा थोरै फाइदा हुन्छ होइन, तर गलत तरिकाले गरेको हुनाले त्यसले बेफाइदा हुन्छ, पछि नोक्सान हुन्छ। स्वास्थ्य कम्पिटिसन नगरौँ, कहिले तुलना नगरौँ, आफ्नै क्षमतालाई हिजोभन्दा आजभोलि बढाउनुहोस्, यसरी तुलना गर्नुहोस्। श्वास पछाडि उठाउनुहोस्, चक्रासन। आराम, विश्राम, गहिरो श्वासको साथ कति आनन्द लाग्यो हेर्नुहोस्। नाकबाट श्वास तान्ने, छिटो विश्रामको लागि, छिटो आरामको लागि नाकबाट श्वास तान्ने, मुखबाट बाहिर, उफ उफ, आराम है। अब हामी अलिकति कठिन अभ्यास गर्दैछौँ सर्वाङ्गासन। यो चाहिँ प्रेसर हाई भइरहेकोले गर्दैन गर्नुहोस्, अरू गर्न नसक्नेले पनि नगर्नुहोस्, जबरजस्ती नगर्नुहोस्। के गर्ने त्यतिखेर? ए हलासन अर्धहलासन गरेर बस्नुहोस्। अघि सिकाएको यो छ नि हलासन, हलासन अर्धहलासन गरेर बस्नुहोस् है। सक्नुहुनेले सर्वाङ्गासन, सर्वाङ्गासन नामै सर्वाङ्गासन, यसको फाइदा धेरै छ। गर्दै जानुहोस्, गर्दै जानुहोस्, महसुस गर्नुहोस्। अनुहारमा रक्त सञ्चार बढिरहेको छ, मस्तिष्कमा, ब्रेनमा रक्त सञ्चार बढेको छ, मानसिक क्षमता बढिरहेको छ, मेमोरी, कन्सन्ट्रेसन, माइन्ड पावर सब बढिरहेको छ। हो, गर्नुहोस्। किडनी, लिभर उल्टातिर चलिरहेको छ, उल्टातिर, त्यसैले उसको पनि व्यायाम गरेको छ पूर्ण रूपमा रगत शुद्धिको लागि। एकदम सर्वाङ्गासन सके अझै सिधा गर्नुहोस्। एउटा गर्दन, हात, बाकुरा, तिघ्रा कहाँ कहाँ दबाब गरेपछि त महसुस गर्नुहोस्। नसक्नेले बिस्तारै फर्कनुहोस्, सक्नुहुने अझै गर्नुहोस्। मलद्वार खिच्नुहोस् भित्र, पेटभित्र तान्नुहोस्, सकेसम्म जोर गर्नुहोस्, दुःख जति गर्नुहुन्छ त्यति सुख मिल्छ, शक्ति मिल्छ, आनन्द मिल्छ। त्यही शक्तिलाई, त्यही स्वास्थ्यलाई तपाईँले समाजको लागि, परिवारको लागि दिन सक्नुहुन्छ। आहा, कति आनन्द आयो। आहा, गर्नुहोस्, नाकबाट श्वास तान्नुहोस्, मुखबाट श्वास कहिल्यै तान्नु हुँदैन, तर फाल्न हुन्छ। उफ, अब हामी गर्दैछौँ बटार्ने आसन। बटार्ने आसन यसरी श्वास तान्दै माथि उठाउनु, श्वास छोड्दै गोडा हलाउनु, यसरी हातले छोउने कोसिस गर्नु, यसरी टाउको पछाडि कता गोडा यता आएको छ नि देब्रेतिर, टाउको दाहिने। ध्यान दिनुहोस्, कहाँ कहाँ तन्क्यो, कहाँ कहाँ दुख्यो थाहा पाउनुहोस्, महसुस गर्नुहोस्। टाउको पछाडि, पछाडि, आँखा पछाडि बटार्नुहोस्, थाहा पाउनुहोस्, महसुस गर्नुहोस् कहाँ कहाँ के भइरहेछ। टाउको पछाडि, हात पछाडि भनेको दाहिनेपट्टि, देब्रेपट्टि घुँडा, देब्रे हात, गोडा, खुट्टा तन्काउने मजाले, यसो यो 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 सबै तन्काउने मजाले। अब हात पनि पछाडि यस्तो तन्काउने, पुरै पुरै तन्काउने। श्वास बिस्तारै श्वास छोड्दै अर्कोतर्फ त्यसै गरी जानुहोस्, बटार्दै जानुहोस्। आँखा पनि यसरी बटार्नुहोस्, हातहरू तन्काउनुहोस् पुरै, तिघ्राहरू पेटभित्र तान्नुहोस्, मलद्वार खिच्नुहोस्, सब अङ्गको व्यायाम महसुस गर्नुहोस्, सब अङ्ग स्वस्थ बनाउनुहोस्। अङ्गहरू बलियो भएपछि कुनै रोग पनि बाँकी राख्दैन, कुनै विकारहरू बाँकी राख्दैन। शरीर बलियो बनाइदिनु पर्यो बस त्यति। फर्किँदा झट्ट नफर्किनु, बिस्तारै फर्किनुहोस्। विश्राम, गहिरो श्वास, आराम। आहा, कति आनन्द महसुस गर्नुहोस्, आनन्द, खुसी हुनुहोस्। उफ, खुसी साथ गरिएको अभ्यासलाई योग अभ्यास भनिन्छ। कम्पिटिसन गर्दै, अरूसँग तुलना गर्दै, अस्याङ फस्याङ गर्दै यतिक्क मानेर गरेको अभ्यासलाई योग अभ्यास भनिँदैन। त्यो व्यायाम मात्रै हो, अभ्यास होइन। योग भनेको त खुसी साथ जति गरिन्छ त्यति नै योग हो। जे काम गरिन्छ खुसी साथ, आनन्द साथ, ध्यान दिएर गरिन्छ भने त्यो योग हो। जे काम गरे पनि, खाना खाँदा नि योगै हुन्छ, योगमय तरिकाले खानु पर्यो। सुत्दा पनि पूर्ण रूपमा ध्यान मग्न भएर हिँड्दा पनि काम गर्दा पुरा चित्त भएर, खुसी भएर, आनन्दित भएर, दिक्क मानेर, चिन्ता मानेर, दुखी भएर गरेको कामलाई योग भनिँदैन। र खुसी भएर, आनन्दित भएर शरीर जहाँ छ, काम जहाँ छ, जे भइरहेको छ, जुन अङ्गले काम गरिरहेछ त्यो अङ्गमा पुरा ध्यान दिएर एकाग्रित भएर, एकचित्त भएर, डुबेर, एकदम दत्तचित्त भएर गरेको कामलाई योग भनिन्छ, कर्मयोग हो त्यो चाहिँ। अब सुतेर गर्ने आसन लगभग सक्यो है। अलिकति तिघ्रा हिपको लागि यसरी बलियो बनाउने आसन यो। तिघ्रा हिपको बोसो घटाउँछ, तिघ्रा हिपलाई बलियो बनाउँछ, खुट्टालाई बलियो बनाउँछ भने यस्तो गर्नुहोस्, यो पादवृत्तासन। यसरी त्यसै गरी अर्कोतर्फ पनि गहिरो श्वासका साथ पादवृत्तासन दुवैतर्फ गर्नु। त्यस्तै गरी साइकल चलाउनु, यसरी दुवैतर्फ, दुवै गोडा सक्नु दुवै गोडा गर्नुहोस्। यसरी पेटको बोसो घटाउन विशेष गरी तिघ्राहरू कम्मर बलियो बनाउनु दुवैतर्फ। गहिरो श्वासको साथ आराम विश्राम, गहिरो श्वासको साथ आराम विश्राम। उफ, सजिलो आसन छ। ढाड कमर दुख्नेलाई एकदम राम्रो। ढाड कमर दुख्नेले यो अभ्यास धेरै गर्नु। ढाड कमर छाती हात पाखुरा तिघ्रालाई बलियो बनाउनु। गहिरो श्वास। भुजङ्गासन पाखुरा छाती ढाडको लागि एकदम श्वास। तरिका धेरै छन्, यसरी गर्न सकिन्छ, यसरी पनि गर्न सकिन्छ। फाइदा एउटै हो, अलिकति फरक, थोरै थोरै फरक हुन्छ। अब हामी गर्दैछौँ अलिकति कठिन अभ्यास धनुरासन गर्न सकिन्छ यसरी। नाभि छ भने गाडो गोलाको समस्या एकदम राम्रो हुन्छ। ढाड दुख्ने धेरै जबरजस्ती नगर्नु होला यो। त्यसै गरी ढाड दुख्नेलाई एकदम राम्रो शलभासन, तिघ्रा आउने हात राख्नु। यो ढाड दुख्नेलाई एकदम राम्रो, ढाड कमर दुख्ने शलभासन। जसलाई जे समस्या छ त्यो अभ्यास बेलुका खाना खानु अगाडि पनि गर्नुहोस्। अब हामी गर्दैछौँ प्राणायामको अभ्यास गर्दैछौँ। प्राणायामको अभ्यास अगाडि अनि एउटा अन्तिम आसन गर्नु, अन्तिम आसन। प्राणायामभन्दा अगाडि आसनहरू सक्याउँदा फाइदा धेरै हुने भएको हामी अब सिंहासन गर्दैछौँ। सिंह जस्तै एक्टिभ आसन। डर, त्रास, लाज, सङ्कोच, नर्भसनेसहरू हुन्छ भनेदेखि यसमा सिंहासनले मद्दत गर्छ। र घरमा या शरीरमा कुनै शैतानको वास भएको छ भने, कुनै भूत पिशाच प्रेत आत्माहरूको वास भएको छ भने, अनि दैत्यहरूको वास भएको छ भने सिंहासन धेरै गर्नुभयो भने त्यो भाग्छ, त्यो हट्छ। त्यसै सिंहासन सिंह जस्तै सोच्नुहोस् आफूलाई, त्यस्तो सिंह जस्तो सोच्नुहोस्, गर्जिनुहोस् सिंह जस्तो। प्रेसर बढी आएर नगर्नु होला, धेरै रिस उठ्ने समस्या छ भने नगर्नु होला। सिंहासनपछि हाँस्यासन गर्नुहोस् त, नाकबाट श्वास तान्ने। हाँसो नआए पनि हाँस्ने प्र्याक्टिस हो कि यो हाँस्य आसन हो, यो व्यायाम के हाँस्य व्यायाम। त्यसैले हाँसो आउनु पर्दैन, नआए पनि श्वास तान्ने। नाकबाट श्वास तान्ने, नाकबाट या मुखबाट फाल्दै हास्यासनको अभ्यास गर्ने। हास्यासन सबैभन्दा सजिलो आसन, सबैभन्दा फाइदाजनक आसन, सबैभन्दा रमाइलो आसन होइन। अब भस्त्रिका प्राणायाम, भस्त्रिका ढाडेर सिधा राख्यौँ। जहिले पनि हामी गरिरहेका हुन्छौँ भस्त्रिकामा नर्मली, सजिलोको लागि। गहिरो श्वास पुरै छाती फुलाउने, पुरै फुलाउने। कसरी फुलाउने हेर्नुहोस्, म देखाउँछु। छातीलाई गोडहरूमा फुलाउने, पेट नफुलाउने। पेट फुलायो भने गल्ती हुन्छ, मिस्टेक हुन्छ।
श्वास फुलाउने, छाती फुलाउने, पेट नफुलाउनु, यसरी उठाउने कि यो छाती यसरी उठ्दै जान्छ। हेर्नु त, पेट खिचेछ, धेरै हेर्नुहोस् राम्रोसँग निहाल्नुहोस्, श्वास बाहिर फाल्यो, उठ्दै जान्छ, यो सबै फुल्दै जान्छ। यसरी पनि गर्न सकिन्छ। यो भस्त्रिका प्राणायाम हो। तपाईँलाई खाली पेटमा दिउँसो बेलुका खाना अगाडि गर्न सक्नुहुन्छ। नर्मल भस्त्रिका जस्तै गरेर गहिरो श्वास चलाउनु चाहिँ धुलो धुवा छैन भने, भर्खर खाएको टन्न पेट छैन भने तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ विशेष बसेर गर्ने हाम्रो कठिन कठिन प्रक्रिया गर्ने यो भस्त्रिका प्राणायाम। अब हामी गर्दैछौँ कपालभाती प्राणायाम। कपालभाती श्वास फाल्ने, केवल श्वास फाल्ने। जान्नुभएको छैन भने पेट मात्र राख्नु, निधार अनुहार नखुम्च्याउनु, खुसी हुनु, हँसिलो रहनु, मुस्कुराउँदै गर्नु, मुख बन्द गरेर गर्नु। अझै बुझ्नु भएन, अझै जान्नु भएन भने के गर्नु पर्यो? आवाज निकाल्नु पर्यो, चेक गर्नु। आवाज आउँदाखेरि श्वास बाहिर जान्छ, श्वास बाहिर जाँदा पेटभित्र खिम्छ। मिले जस्तो लागेन, अझै पनि कन्फ्युज लाग्यो भने कृपया अनलाइनमा पनि सिक्न सक्नुहुनेछ, यहाँले मेसेन्जरबाट भिडियो कल गरेर पनि सिक्न सक्नुहुन्छ। केही कुरा कन्फ्युज छ भने ढुक्क साथ यहाँले कल गर्नु। हामी विचार मिल्नेहरू सबै आफन्त हौँ, एउटै परिवार हो। विचार नमिल्नेहरू आफ्नै रगतको नाता भए पनि ती वास्तवमा आफन्त होइन, ती त लिन दिन बदला लिन आएका दुश्मनहरू। आफ्नै परिवारमा पनि अघिल्लो जन्मका दुश्मनहरू बदला लिन आएका हुन्छन्। अघिल्लो जन्मका साहुहरू अथवा आफू अघिल्लो जन्ममा आफूले दुःख दिएकाहरू फेरि दुःख दिन आएका हुन्छन्। स्वीकार्नुपर्छ। आफन्त को हो त भन्दा आफ्नो जस्तै अन्तिम लक्ष्य भएकोलाई आफन्त भन्छ। वास्तविक आफन्त चाहिँ ती हो। त्यो नाताले टाढाको हो, तैपनि आत्मीयता छ। त्यो अघिल्लो जन्मदेखिको आफन्त, अघिल्लो जन्मदेखि कहीँ राम्रो सम्बन्ध थियो, मित्रता थियो, ती व्यक्तिहरू आज पनि मिल्छ, आज पनि तिनलाई भेट्दा खुसी लाग्छ। कपालभाती गर्दै हुनुहुन्छ, गर्दै जानुहोस् निरन्तर। यसले सबैभन्दा पेट सफा राख्छ, रगत शुद्ध गर्छ, पाचन शक्ति वृद्धि गर्छ, भित्री अङ्गलाई स्वस्थ बलियो बनाउँछ, सम्पूर्ण विकार दोषहरूलाई हटाउँछ। जसले गर्न सक्नुहुन्छ अलिक कठिन अभ्यास गर्नु। प्रेसर आयो भने कठिन अभ्यास गर्दै नगर्नुहोस्। प्रेसर बढिरहेछ भने, अब नर्मल छ भने बिस्तारै गर्नु। एकचोटि भइसक्यो समस्या फेरि हुनसक्छ भन्ने कुरामा सावधानी हुनुपर्छ। त्यसैले खाँदा, योग अभ्यास गर्दा सावधानी अप्नाइएको चिजहरू एकदम बिस्तारै सावधानी साथ गर्ने या नगर्ने। कपालभाती गर्दाखेरि यहाँहरूले अलिक कठिन गर्न चाहनुहुन्छ भने हेर्नुहोस्, जानिसक्नु भएको छ भने आँखा नखोल्नुहोस्, निरन्तर आँखा नखोली मस्तीले आनन्दले गर्नुहोस्। जसले जान्नु भएको छैन हेर्नुहोस्, मान्नुहोस् यसलाई मलद्वार, श्वास फाल्दा मलद्वारलाई भित्र तान्नु, मलद्वारलाई खिचेर गर्नुभयो भने के हुन्छ? मलद्वारलाई खिचेर गर्नुभयो भने मलद्वारका समस्याहरू, प्रजनन प्रणालीका समस्या, मलद्वारसँगै मूत्रद्वारहरू पनि खुम्चिन्छ र मूत्र प्रणालीका जस्तै पिसाब रोक्न नसक्ने समस्या, वीर्य छिटो स्खलन हुने, वीर्यलाई लामो समयसम्म रोक्न नसक्ने, शीघ्र स्खलनका समस्या र यौन दुर्बलता, यौन शिथिलता, नपुंसकता, गर्भाशय खस्ने समस्या, पिसाब रोक्न नसक्ने समस्या, सबैमा फाइदा हुन्छ। गर्दै जानुहोस् कपालमाथि। गाह्रो भयो भने एकछिन विश्राम गर्नुहोस्, तर निरन्तर गर्दै जानुहोस्। यो अभ्यास धेरै आवश्यक छ। बेलुका खाना खानु अगाडि गर्नुहोस् कपालमाथि, यसरी ध्यान एकाग्र गर्नुहोस्, मन आनन्दित गर्नुहोस्, रगत शुद्ध गर्छ। रगत शुद्ध यति शुद्ध हुन्छ कि ब्लड क्यान्सरसँग ठिक भएको छ कपालभाती गरेर। अरू कुरै छोड, हामीले थोरै खाए पनि धेरै बल आउँछ। यसले भोक लाग्दैन भने जगाउँछ, भोक धेरै छ भने नर्मल बनाउँछ, एकदमै सन्तुलित हुन्छ योग अभ्यास। तपाईँले गरिरहेको कपालभातीबाट रगत शुद्ध हुन्छ, फेस सफा हुन्छ। रगत शुद्ध भएपछि के हुन्छ? छाला सुन्दर हुन्छ, फेस सफा हुन्छ, सबै अङ्गहरू स्वस्थ बलियो हुन्छ। शरीरले चाहिने भिटामिन मिनरल्सहरू राम्रोसँग सोसेर ठाउँ ठाउँमा पुर्याउन मद्दत गर्छ। त्यसैले थोरै खाए पनि धेरै बल आउँछ। थोरै खाँदा पनि धेरै बल आयो भने शरीरले माग्दैन, भोक धेरै जाग्दैन। धेरै कमजोर छ भिटामिन मिनरल्स माग्नको लागि, भोक लागेको, भोक जागेको हुन्छ। कति मोटो मान्छेहरूले भोक जाग्यो, भोक लाग्यो, भोक घटाउने केही उपाय छैन भन्नुहुन्छ, बिचरा बुद्धि नभएर, ज्ञान नभएर, दया लाग्छ। भोक नलगाउने औषधि उपाय गर्नुभयो भने झन् बर्बाद हुनुहुन्छ, त्यो मोटोपनभन्दा झन् ठुलो रोग। त्यसलाई व्यवस्थापन पो गर्ने हो त। भोक त लाग्नु त राम्रो हो त, भोक कसलाई लाग्छ? बच्चालाई लाग्छ धेरै, उसको स्वास्थ्य कस्तो हुन्छ? जवानलाई लाग्छ भोक, बुढेसकाल लागेपछि लाग्छ। भोक नलाग्नु भने त बुढेसकाल लाग्नु, अस्वस्थ तरिकाले भोक लागेन। अब योग गर्नुभयो, ध्यान साधना गर्नुभयो, त्यसबाट भोक कम भयो भने त त्यो त राम्रो हो फेरि। तर औषधि खाएर भोक नलाग्ने औषधि छैन भन्दै मोटोपनको डर भएका व्यक्तिहरूले त्यस्तो भन्ने गर्नुहुन्छ, त्यो गलत हो। व्यवस्थापन कसरी गर्ने त भन्दा कपालमाथि गर्दै हुनुहुन्छ, गर्दै जानुहोस्, सक्नुहुनेले कठिन मलद्वार खुम्च्याउँदा यस्तो उफ्रेको देखिन्छ, किनकि मलद्वार खुम्च्याउँदा त्यो मलद्वार वरिपरिका मांसपेशीहरू जुन हिपको मांसपेशी, तिघ्राको मांसपेशी खुम्चिन्छ, त्यस कारण उफ्रेको जस्तो देखिन्छ। गर्दै जानुहोस्। कठिन चाहिँ थोरै थोरै गर्नु होला, धेरै जबरजस्ती नगर्नु। अब भोकको व्यवस्थापन के गर्नु पर्यो भने भोक लाग्नु भनेको शरीरले भिटामिन मिनरल्स मागेको शरीरको मर्मत सम्भारको लागि, बुझ्नुभयो नि? त्यसैले भिटामिन मिनरल्सयुक्त फाइबरयुक्त चिजहरू दिनु पर्यो, कार्बोहाइड्रेट दिनु भएन। शरीरले भोक लागेको कारण भिटामिन मिनरल्स मागेको, भिटामिन मिनरल्सहरू भएको खाना नदिएर खालि कार्बोहाइड्रेट बढी भएको चिउरा, मैदा, सेतो चामल, आलु, केरा दिनुभयो भने चाहिँ भोक कहिल्यै मेटिँदैन। जति मोटो भयो मोटोपन बढ्दै जान्छ, भोक झन् जाग्दै जान्छ। यो समस्या धेरैको छ। किन भोक जाग्यो, भोक किन तृप्त भएन, भोक किन घटेन? भिटामिन मिनरल्सहरू दिनु भएन, खालि कार्बोहाइड्रेट मात्रै दिनुभयो। भिटामिन मिनरल्स मागेको शरीरले भनेर बुझ्नु भएन। तपाईँले दसौँ वर्ष पढ्नु भएको छ स्कुलमा, तर त्यो विषयमा पढाइ भएन, या पढाइ भएर नि तपाईँलाई थाहा भएन कि पढेको कुरा व्यवहारमा लागु भएछ भने एक नम्बर कुरो, दुई नम्बर कुरो पढाइ व्यवहारमा लागु हुने काम लाग्ने चिज पढाइ नै भएको छैन स्कुलमा। यो विडम्बना हो, विकृति हो, यो कलियुगमा यस्तै हुन्छ। चित्त बुझाउनुपर्छ, कसैलाई दोष दिएर गाली गरेर बसेर के हुन्न, आफै खोज्नुपर्छ। सही ज्ञान चाहिँ आफै खोज्नुपर्छ। युट्युबमा खोज्नुहोस्, फेसबुकमा खोज्नुहोस्, विभिन्न शुद्धात्मा इमान्दार गुरुहरूसँग, वैद्यहरूसँग सोध्नुहोस्। अब हामी गर्दैछौँ कपालभातीको अन्तिम। सक्नेले जोडले, नसक्ने बिस्तारै। कपालभाती, कपालभातीको अन्त्यपछि कपालभाती समाप्त भइसकेपछि फेरि बाह्य प्राणायाम गर्नुपर्छ। सक्नेले मात्रै गर्नुहोस्। प्रेसर बढी हुनेले बाह्य प्राणायाम नगर्नुहोस्, नसक्नु हुनेले पनि नगर्नुहोस्। के गर्ने त? त्यही कपालभाती गरेर बस्नुहोस्। मैले के के गरेँ? श्वास पुरै फालेँ, चेउडो दबाएँ, पेटभित्र ताने, मलद्वारलाई पनि भित्र खिचेर रोकेर बसेँ। गर्नुहोस् त तपाईँ पनि कोसिस गर्नुहोस्। यसले पाचन प्रणाली, प्रजनन प्रणालीका समस्याहरू, ग्यास्ट्रिक, अपच, अरुचिहरूदेखि लिएर प्रजनन प्रणालीका यौन दुर्बलता, शीघ्र स्खलन, शिथिलता, मलद्वार खिच्दाखेरि मलद्वार मूत्रद्वारको समस्याहरू, पिसाब रोक्न नसक्ने समस्याहरू, कब्जियत पाइल्सका समस्याहरू, यो उपयोगी हुन्छ। यो के हो? बाह्य प्राणायाम। बाह्य प्राणायामपछि अग्निसार क्रिया। अग्निसार क्रिया सक्नेले गर्नुहोस्, नसक्नेले बाह्य प्राणायाम कपालभाती गर्दै गर्नुहोस्। खाली चाहिँ नबस्नुहोस्, समय छोटो छ। जिन्दगीमा यो गर्छु गर्छु भन्दा पनि समय सिद्धिसक्छ। हुन त अर्को जन्ममा पनि आइन्छ, तर यही जन्ममा पनि केही गर्नु, अर्को जन्म कहाँ पुगिन्छ, के गरिन्छ होइन, ठेगान छैन। हाम्रो कर्म संस्कार जन्म जन्मको हिसाब किताबले कहाँ पुग्न लेखिएको छ बाँकी। त्यसैले यो जीवन हामीले पाएको छ। कोसिस गर्नुहोस्, श्वास छोड्नुहोस्, पेटभित्र तान्नुहोस्। प्रेसर हाई छ भने, बढिरहेछ भने यो गर्नै हुँदैन। प्रेसर लो छ भने पनि गाह्रै हुन्छ। त्यसपछि हुन्छ नौली। नौली उभिएर गरिन्छ, बसेर पनि गर्न मिल्छ, तर गाह्रो हुन्छ। यो नौली क्रिया। अब हामी गर्दैछौँ अनुलोम विलोम। ढाड सिधा राख्नुहोस्, बिस्तारै श्वास तान्नु। धेरै ढाड दुखेछ, घुँडा दुखेको छ भने यसो तन्काएर सूक्ष्म व्यायामहरू गर्नुहोस् अनि सुरु गरेपछि कन्टिन्यू लगातार गर्नुहोस्। सुरुमा जान्नु भएको छैन, बुझ्नु भएको छैन भने यसरी गर्नुहोस्। व्यवस्थित सिस्टमेटिक बनाउन समय लाग्छ, अहिले रफै भए पनि गर्नुहोस्। गर्नुहोस्, गर्दै जानुहोस्, म प्रक्रिया बताउँदै जान्छु। श्वास देब्रेबाट तान्न सुरु गर्ने, लेफ्ट साइडबाट। तानेको श्वासलाई दाहिनेबाट फाल्ने, फाल्दा ढिला फाल्ने, बिस्तारै फाल्ने, सुस्तरी फाल्ने, श्वास बाहिर गएको पत्तो नहोस् नाकलाई, त्यसरी कन्ट्रोल गरेर फाल्ने। त्यसो गर्दाखेरि हाम्रो धैर्यता बढ्छ, कन्सन्ट्रेसन, एकाग्रता बढ्छ। धैर्यता र एकाग्रता अति आवश्यक कुरा हो, जुन गुमिसकेको छ मान्छेको। धेरै धैर्यतै छैन, बोल्न मुखमा मनमा आयो बाचा बोलिहाल्ने, धैर्यता छैन। के इच्छा लाग्यो खाइहाल्ने, धैर्यता छैन, त्यो खानु हो कि नहुने सोच्ने विचार गर्ने कि कति खाने त्यो छैन। धैर्यता नभएको कारणले हामी ठगिएका छौँ, रोगी दुखी भएका छौँ। कसैले लोभ देखाइदिइहाल्यो भने धैर्य गर्न सक्दैनौँ, फसिहाल्छ। धैर्यता एकदम आवश्यक छ। त्यसको लागि अनुलोम विलोम गर्नुपर्छ, मनलाई कन्ट्रोल गर्नुपर्छ। मनलाई कन्ट्रोल भइरहेको छैन अहिले, मन कन्ट्रोल नभएर आत्माले जे गर्न चाहे त्यही गरे भनेर। अरे आत्माले केही गर्न चाहँदैन, आत्माले हेरेर मात्रै बस्छ। आत्मा होइन, मनले गरेको सबै इच्छा। त्यसैले मनको इच्छा पुरा गर्न लाग्दा लाग्दा जिन्दगी बर्बाद हुन्छ। त्यो कसरी समाधान हुन्छ त? अनुलोम विलोम गरेर गर्नुहोस्। बेसिक मैले सिकाएँ, योभन्दा अलिक एडभान्स, योभन्दा अलिक कठिन सिकाउँछ। सक्नेले गर्नुहोस्, नसक्नेले बेसिक गरिरहनुहोस्। बेसिकमा के भयो? एउटाबाट तान्ने, अर्कोबाट फाल्ने, फालेकोबाट फेरि तान्ने, फेरि अर्कोबाट फाल्ने। यो चाहिँ सुस्तरी बिस्तारै तान्दा जोड गर्ने, बल लगाउने, फाल्दा बिस्तारै सुस्तरी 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 श्वासलाई खिचेर पुरै रित्याउने भएर निकाल्ने, यसरी चाहिँ अनुलोम विलोम गर्ने। अब यसको अलिकति कठिन भनेको यसरी श्वास तान्ने, रोक्ने प्रक्रिया हुन्छ, फालेर पनि रोक्ने, तानेर पनि रोक्ने, यसरी फाल्ने, यसरी आनन्दले खुसी भएर गर्नु, ध्यानपूर्वक गर्नुहोस्। गर्ने प्रक्रिया के रहेछ? श्वास तानेर रोक्ने, एकदम रोकेर चिउँडो दबाएर मलद्वार खिचेर पेटभित्र खिचेर रोक्ने। श्वास रोक्न गाह्रो भएपछि बिस्तारै एउटा नाकबाट तान्ने, अर्कोबाट सुस्तरी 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 बिस्तारै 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 सकेसम्म कन्ट्रोल गरेर फाल्ने, फालेर पुरै रित्याइसकेपछि फेरि रोक्दिने, भित्र जान नदिने, श्वासलाई खाली गरिदिने, मलद्वार खिचेर पेट खिचेर चिउँडो दबाएर फेरि रोक्दिने, अनि फेरि बिस्तारै तान्ने, जुन नाकबाट फालेको थियो त्यसैबाट तान्ने, यति गर्दा यो नाडी शोधन। नस नाडीहरू सबै बलियो स्वस्थ मजबुत बनाउँछ, धैर्यता एकाग्रता बनाउँछ, कुलतहरू हटाउनु मद्दत गर्छ, मनलाई कन्ट्रोल गर्ने क्षमता बढाउँछ। जब हाम्रो मन कन्ट्रोल हुन्छ, जब हामी मनलाई जित्न सक्छौँ, तब हाम्रो वास्तविक विजय सुरु हुन्छ। अरूलाई जित्न सके पनि आफ्नै मनलाई जित्न सकेका छैनौँ भने हामी दुखी हुनुपर्छ, रोगी हुनुपर्छ। त्यसैले अरूलाई जित्नु ठुलो कुरा भएन। धनलाई जित्यौँ, धनलाई आफ्नो बसमा ल्यायौँ, जग्गा जमिन जित्यौँ, मेहनत गरेर, दिमाग लगाएर, बुद्धि लगाएर आफ्नो नाममा ल्यायौँ, होइन, सबै चिजहरू जित्यौँ, तर आफ्नो मनलाई जित्न सकेन। अरूको मन जितेर फ्यान फलोवरहरू बनायो, ती सबै कुरा व्यवस्थित गर्नको लागि आफ्नो मनलाई जित्नुपर्छ। आफ्नो मनलाई जित्न के गर्नुपर्छ? अनुलोम विलोम गर्नुपर्छ, मन्त्र जप गर्नुपर्छ, ध्यान गर्नुपर्छ। आफ्नो मनलाई कसले जित्ने? आफ्नो मनलाई कसले जित्ने? मैले जित्ने। म को? म आत्मा, परमात्माको एक अंश। म मन होइन, म विचार बुद्धि तर्क होइन, म शरीर पनि होइन, म अजर अमर आत्मा हुँ। म कहिले पनि मर्दिनँ। शरीर मर्छ, मन मर्न सक्छ, तर आत्मा कहिले मर्दैन।
मनले गरेको कुरालाई आत्माले गरे भनिदिन्छ, मान्छे भ्रमित छ। किन? किनकि आत्मा सुतिरहेछ, जागृत छैन। आत्मालाई तपाईँले चिन्न सक्नु भएको छैन। चिन्ने कोसिस गर्नुहोस् आत्मालाई। म को हुँ, म कुन जन्मदेखि कहाँबाट आएको भन्ने कुरा थाहा पाउने कोसिस गर्नुहोस्। आफैले नदेखे पनि आफ्नो जन्म जन्मको यात्रा देख्न सक्ने गुरु खोज्नुहोस्। जन्म जन्म मेरो जन्म जन्म देख्न सक्ने गुरु हुनुभयो भने यसले के गर्दै आएको थियो र यसलाई कसरी लाने, यसका गल्ती कमी कमजोरी के छन्, यसको क्षमता के छन्, सबै पहिचान गरेर गुरुले हामीलाई सही मार्ग निर्देशन गर्नुहुन्छ। पूर्व जन्ममा के थियो को थियो भनेर जान्न सक्ने, देख्न सक्ने गुरुको खोजी गर्नुहोस्। म धन्य छु, म खुसी छु, किनकि मैले त्यस्तो गुरु भेटेको छु। म आफैले पूर्वजन्म देख्न सकेको छैन, बोध भएको छैन, तर गुरुले जो देखाइ भनिदिनु भयो जन्म प्रमाणसहित कारणसहित, त्यस कारणले म सन्तुष्ट छु। र गुरुको आज्ञा निर्देशन अनुसार नै आज तपाईँहरूलाई दशौं वर्ष छोडेर फेरि सुरु गरेको छु। दशौं वर्षदेखि छोडेको योग अभ्यास सिकाउन फेरि सुरु गरेको छु मैले। पहिले व्यापक भइसकेको थियो, टुडीखेलमा हजारौँजनाले सिक्नुहुन्थ्यो, दैनिक एकदम भिडभाड हुन्थ्यो। टुडीखेलमा निःशुल्क सिकाउन सुरु गरेँ। अनि त्यसपछि मिडियाहरूमा पनि एनटिभीमै, नेपाल टेलिभिजनमा नै 3 वर्ष सिकाएँ। त्यसपछि फेरि आफ्ना कमी कमजोरीहरू सुधार्नको लागि, आफ्नो आध्यात्मिक कमी कमजोरीहरू, विभिन्न मानसिक कमी कमजोरीहरू हटाउनको लागि चाहिँ म गुरुको खोजीमा साधनामा केन्द्रित भएको थिएँ। त्यसो कारणले म मिडियामा आएको थिएन। अनि अब सुरु गरेको छु गुरुको निर्देशन अनुसार। तपाईँहरूको आशीर्वाद, कृपा र सहयोग साथ पनि चाहिन्छ, किनकि एकल प्रयासबाट केही पनि हुँदैन। गुरुको कृपा आशीर्वादको साथ तपाईँहरूको पनि आशीर्वाद, कृपा, शुभकामनाले गर्दा म निरन्तर अगाडि बढिरहेको छु र बढ्न सक्नेछु भन्ने विश्वास छ। अब अनुलोम विलोमपछि हामी गर्दैछौँ उज्जाई, भ्रामरी अनि ओमकार। अनुलोम विलोम कसको लागि चाहिन्छ, के को लागि चाहिन्छ तपाईँलाई भनिसकेँ मैले। आइसाइट आँखाको क्षमता बढाउनु, मुटुलाई बलियो बनाउनु, नाक खुलाउनु, धैर्यता, एकाग्रता, मनलाई कन्ट्रोल गर्ने क्षमता बढाउनु लागि गर्दैछौँ। र हामी आज मनको बसमा परेका छौँ। मनको चिन्नुहोस्, थ्योरिकली भए पनि चिन्नुहोस्। मनको हो, यो शरीर के हो? साधन, मन गाडी। मन चाहिँ को नि? ड्राइभर। हामी चाहिँ को नि? गाडीको मालिक हो। मनलाई चाहिँ कर्मचारी हो। मनले जे भन्यो त्यही खाइरहेछ, मनले जहाँ भन्यो त्यही गइरहेछ। मनले राम्रो चिज पनि नखा भन्छ, त्यो मिठो छैन भन्छ, हो राम्रो छैन नजा भन्छ, दुःख छ गाह्रो छ भन्छ। आत्माले त खाउँ खाउँ गरौँ गरौँ राम्रो चिज हो भन्छ नि, नगरौँ भन्छ। नराम्रो चिज नखाउँ, यो त हानिकारक छ, यो बासी खाना, यो मांसाहार, यो सबै चिजहरू यो नराम्रो चिज हो, रेडिमेड फुडहरू नखा भन्छ नि आत्माले, खानु हुँदैन भन्छ नि। तर मनले के भन्छ? खाउँ खाउँ, एकचोटि खाउँ। हो, त्यो मन हो, त्यो चोर छ, त्यो फटा छ, त्यो जाली छ मन। मनले हो फटाइ गर्ने, मनले हो चोरी गर्ने, आत्माले कहिले गर्दैन। आत्माले त हेरिरहेको हुन्छ, तैँले चोरी गरे होस् भनेर औँला ठडाइरहेको हुन्छ, मतलब जानकारी लिइरहेको हुन्छ। त्यसैले मनलाई बसमा राख्ने एउटा सजिलो उपाय हो। Ramesh Devacharya wants to join you on video. कृपया हामी जो जुमको व्यवस्था नगरुन्जेल हजुरहरूलाई भिडियोमा जोड्न सक्दैन है, किनकि अरूलाई डिस्टर्ब हुन्छ नि होइन। अहिले यहाँ भन्दा भन्दै त 1 मिनट डिस्टर्ब भइसक्यो होइन। त्यसैले कृपया हामी कोसिस गरिरहेछौँ, जुमको व्यवस्था, ल्यापटपको व्यवस्था गर्नु पऱ्यो नि, त्यो हामीले अहिले गर्न सकिरहेका छैनौँ। तपाईँहरूको साथ सहयोग अवश्य हामी एक दिन गर्न सक्ने कोसिस गर्नेछौँ, यसो गरिरहेछौँ, भगवान्सँग प्रार्थना पनि गरिरहेछौँ। हामी जुममा लाइभमा सिकाउनु पाइयोस्, लाइभ प्लस जुम गर्नु पाइयोस् भन्ने इच्छा छ हाम्रो है। उज्जाई प्राणायाम गर्दाखेरि जिउडो दबाउने, घाँटी खसखसाउँछ सुरुमा, नआत्तिनुहोस् न। मनले के भन्छ? घाँटी खसेर चाहिँ गाह्रो नगर भन्छ। तर तपाईँ भन्नुहोस् होइन होइन गर्नुपर्छ। अहिले दुखेको हो, अहिले गाह्रो के हो, अहिले के पनि फरक पर्दैन। मनलाई भन्नुहोस् गर, अहिले दुखेर केही फरक पर्दैन, भोलि हुन्छ। यसरी मनले त सुख खोज्छ, दुःख खोज्दै भन्छ। अब हामी गर्दैछौँ भ्रामरी अनि ओङ्कार। भ्रामरी गर्दाखेरि कान बन्द, आँखा हल्का छोप्ने, कान बन्द गर्ने, आँखा हल्का यसरी, आँखा हल्का बन्द गर्ने, कान बन्द, सात पटक गर्ने। सात पटक गरिसकेपछि फेरि हातलाई तल राखेर, हातलाई तल झारेर ओमकार गर्ने। ओम गर्दाखेरि यसरी सुरु गर्ने, यसरी यति नै। भित्रदेखि गर्ने, भित्रदेखि भित्रदेखि कम्पन निकाल्ने। अब हामी भ्रामरी गर्न लागेको सुरु। भ्रामरी गुन्जनका साथ भमराको आवाज निकाल्ने। दिनभरि गीत गुनगुनाउनु होला भमराको। भने मतलब जे काम गरे पनि गुनगुनाउँदै गर्नुहोस्, तपाईँ थकाइ लाग्दैन, थकाइ चाँडै मेटिन्छ, टेन्सन तनाव हुँदैन। भगवान समर्पित खुसी हुनुहोस्, आनन्द झम्दै झम्दै आनन्दले गर्नुहोस्। जिन्दगीमा दुःख हुनु केही छैन, दुःखी भएर केही हुँदैन, नोक्सान मात्रै, क्षति मात्रै, केही गुनासो नगर्नुहोस् जिन्दगीमा। आनन्दले जे आउँछ स्वीकार गर्नुहोस्, जे नमिठो पनि खानुहोस्, जे गाह्रो काम भए पनि, घृणा लागेको काम भए पनि स्वीकार गर्नुहोस्। प्रभु परमात्मा आजको लागि मेरो लागि यही दिनुभएको छ, स्वीकार गर्छु। बस जीवन सबै सुधार हुँदै जान्छ। परमात्माले हामीलाई नचाहिने चिज केही दिनुभएको छैन, सब स्वीकार गर्नुहोस्। नराम्रो चिज, हानिकारक चिज सकेसम्म बस्नुहोस्। फसियो नै भने पनि ल प्रभु म फस्ने, फसेँ प्रभु फसेँ म, यो खान नहुने चिज खाएँ गर्नु, र पार लगाऊ प्रभु म कहिलेसम्म यो डुब्ने हो भने प्रार्थना गर्नुहोस्। दुखी भएर के गर्ने, चिन्ता लिएर के गर्ने, झन् डुबिन्छ होइन, नशा झन् नशा मिठो खाने त्यही डुबे डुबे जान्छ। त्यही भएर चिन्ता नगर्नुहोस्, जे छ स्वीकार गर्नुहोस्, जे आउँछ राम्रो चिजहरू समर्पण गर्नुहोस् प्रभुमा, जे नराम्रो छ त्यो स्वीकार गर्नुहोस्। हे प्रभु म कसरी पार पाऊँ, हजुरको कृपा आशीर्वाद दिनुहोस्। शरणमा पर्नुहोस्, शरणमा नपरी उद्धार गर्न मिल्दैन। भगवान्ले यति कुरा बुझ्नुहोस्। मान्छेहरू भगवान् छन् भने खै त मलाई उद्धार गरे हुँदैन, त्यो सिस्टम प्रकृतिको नियमभित्र पर्दैन। शरण पर्नुपर्छ अनि बल्ल उद्धार हुन्छ। शरण नपरी उद्धार गर्न नमिल्ने नियम छ के? त्यसैले गुरुले भगवान्ले शरण पर्नुपर्छ, समर्पण हुनुपर्छ, अनि बल्ल उद्धार गर्न मिल्छ, नत्र गर्न मिल्दैन। त्यसैले शरण पर्नुहोस्, आफूभन्दा सिनियरको शरण पर्नुहोस्, उसले उद्धार गर्छ नि। भगवान् पनि त्यस्तै मान्छे जस्तै होइन, मान्छे र भगवान् खासै फरक छ, केही कुरा फरक होला तर धेरै कुराहरू मिल्छ। जसरी हामी ठुला बडासँग म शरणमा परे हजुर, म हजुरको कृपा आशीर्वाद बिना म केही गर्न सक्दिनँ हुनु पनि हो। उसँग कुनै जन्मको पुण्यले गर्दा धन छ, बल छ, बुद्धि छ, उसको शरण नपरिकन, हामीले हात नथापिकन, हामीले हात नजोडिकन कसरी उसले दिन्छ त? दिनै मिल्दैन नि, प्रकृतिको नियमै छैन। नमागिकन सल्लाह त नदिनुहुन्छ शास्त्रले। त्यसले गर्दाखेरि भगवानमा अर्पित गर्नुहोस्, समर्पित हुनुहोस्। राम्ररी कान बन्द।
आँखा नखोलिकन हातलाई तल राखेर ओमकारको उच्चारण। सानो गर्दै लान स्वरले। शान्त हुनुहोस्। बाहिरका आवाज, बाहिरका दृश्य, बाहिरका गतिविधिहरू सबैलाई प्रभुमा समर्पित गरिदिनुहोस् र स्वीकार गर्नुहोस्। जे आउँछ त्यसलाई स्वीकार गर्नुहोस्, कमेन्ट नगर्नुहोस्, प्रतिक्रिया नजनाउनुहोस्, नो कमेन्ट, बस हेर्नुहोस्, स्वीकार गर्नुहोस्। र म ती बाहिरका गतिविधि, आवाज हुँदाहुँदै पनि म एकाग्र हुन सक्छु र मेरो ध्यानमा जान सक्छु भन्ने अठोट लिनुहोस्। अब बिस्तारै आफ्नो शरीरलाई हेर्नुहोस्। धरती माताको काखमा बसिरहेको सुन्दर शरीर मूर्ति जस्तै बसिरहेको छ र शरीरलाई माया गर्दै गर्नुहोस्, सुमसुम्याउँदै अङ्कमाल गर्दै गर्नुहोस्। हे मेरो शरीर, तँलाई मैले मनलाई कन्ट्रोल गर्न नसकेर, मनलाई नियन्त्रण गर्न नसकेर खान नहुने चिज खान दिएँ, जान नहुने ठाउँ जान दिएँ, गर्न नहुने काम गर्न दिएँ, गर्नै पर्ने काम गराउन सकिनँ, खानै पर्ने कुरा खान दिन सकिनँ। यो शरीर क्षमा चाहन्छु जसले गर्दा तिमी रोगी भयो, दुखी भयो। हे मेरो शरीर, म तिमीलाई माया गर्छु। अब म नित्य नियमित रूपमा योग अभ्यास गरेर तिमीलाई बलियो बनाउनेछु। म नराम्रो चिज खान रोकेर राम्रो चिज मात्रै दिनेछु, तिमीलाई फाइदा गर्ने चिज मात्रै दिनेछु।
मनको लयमा, मनको इच्छामा लागेर म खराब चिज तिमीलाई खुवाउने छैन। यो मेरो अमूल्य शरीर परमात्मा प्रकृतिले दिनुभएको, प्रभुले दिनुभएको यस्तो सम्पत्तिलाई मैले बिगार्न, हेलचेक्र्याइँ गर्न हुँदैन। म आजदेखि, अहिलेदेखि म मेरो शरीरलाई स्वस्थ बलियो बनाउन योग अभ्यासदेखि प्राणायामदेखि खानपान सबै मिलाउँदैछु। खान नहुने चिज जिब्रोको स्वादको लागि म खाने छैन, म खान दिने छैन। मनलाई म जित्नेछु, मनलाई म हराउनेछु। फाइदा हुने चिज जति तितो, नमिठो, टर्रो भए पनि म खान दिनेछु, त्यो दुर्गन्धित भए पनि म खान दिनेछु। मनलाई म नियन्त्रण गर्नेछु। मन मेरो वशमा रहनेछ आजदेखि। म मालिक हुँ यो शरीरको, त्यसैले म नोकर, त्यो मन नोकर, मन कन्ट्रोल नियन्त्रण गर्नेछु। यो अठोट गर्दै भित्र हृदयदेखि पञ्चतत्त्वलाई धन्यवाद दिनुहोस्। शरीरमा भएको पञ्चतत्त्व हड्डी मांस कपालमा पृथ्वी तत्त्व, पञ्चमहाभूतबाट बनेको यो शरीर, धरतीमा उब्जिएका अन्न बालीहरू सब पृथ्वी तत्त्व, जसलाई खाँदै ग्रहण गर्दै हामी बलियो बनेका हौँ। स्वाद लिनुहोस् ती मिठा फलहरू, आनन्द लिनुहोस् ती अनाजहरू। सधैँ अठोट गर्नुहोस् धरती माताले दिएको प्राकृतिक खानेकुरा। सकेसम्म काँचै खानेछु, प्राकृतिक रूपमा खानेछु। मेरो क्षमताले भ्याएसम्म काँचो र प्राकृतिक चिजहरू खानेछु। कति पचाउन सक्छु, कति सहन सक्छु, म कोसिस गर्छु। बिस्तारै बिस्तारै बढाउनेछु म स्वस्थ खानाको मात्रा। अब बिस्तारै अठोट गर्नुहोस्, सङ्कल्प गर्नुहोस्, पृथ्वी तत्त्वलाई धन्यवाद दिनुहोस्। अब जल तत्त्वलाई, रगत, वीर्य, रस सबै रस जल तत्त्व हुन्। बाहिर झरना, सुन्दर तलाउ, नदी, हिमाल, बादल सबै जल तत्त्व हुन्। धन्यवाद दिनुहोस्, खुसीले ती जलहरू पिउनुहोस्, पौडाउनुहोस्, नुहाउनुहोस्, आनन्द लिनुहोस्। यसको संरक्षणमा, यसको विस्तारमा, यसको प्रयोगमा म प्राथमिकता दिनेछु। यही अठोट गर्नुहोस्। अर्को पञ्चतत्त्वमध्ये सूर्य तत्त्व, अग्नि तत्त्व, जसले शरीरमा पाचनदेखि लिएर सम्पूर्ण क्रियाकलापहरू, विकारहरू नष्ट गर्ने कार्यदेखि लिएर ऊर्जा दिइरहेको छ। त्यो तेज ऊर्जा अग्नि तत्त्वलाई धन्यवाद दिनुहोस् र अग्नि तत्त्वलाई सन्तुलित राख्ने, ब्यालेन्समा राख्ने, सदुपयोग गर्ने कोसिस अठोट गरौँ, कोसिस गरौँ। अब हामी गर्दैछौँ वायु तत्त्व। वायु तत्त्वले हामी बाँचेका छौँ। वायु बिना हामी एक मिनट बाँच्न सक्दैनौँ। वायु एकदमै राम्रो खुराक हो। ध्यान, एकाग्रता, साधना सबै वायुले बढाउँछ। वायु सन्तुलित रूपमा राख्नेछु म शरीरलाई, वायुलाई स्वच्छ राख्नेछु, प्रदूषण हुनुबाट जोगाउनेछु। अठोट गरौँ। र अब स्वच्छ हावा लिँदै आनन्द महसुस गर्ने। अब आकाश तत्त्वलाई, शून्य तत्त्व, आनन्दको तत्त्व महसुस गर्नुहोस्। निलो आकाश, खुल्ला आकाश, आनन्द महसुस गर्नुहोस्। खुसी, आनन्द, प्रसन्नता महसुस गर्दै प्राप्त गर्न खोजेको अन्तिम लक्ष्य आकाश तत्त्व। आकाश तत्त्वलाई सम्मान गरौँ, स्वीकार गरौँ, खुसी हौँ, आकाश तत्त्वमा रमाउँ, धन्यवाद दिउँ। जब हामी पाञ्चायन देवी देवताको पूजा गर्छौँ, यी पाँच तत्त्वको प्रतिनिधित्व हो। त्यसैले हामी पाञ्चायन देवताको पूजा नगरे पनि, यदि गरिएन भने, गर्न सकिएन भने पनि पाञ्चायन देवी देवताको स्मरण अर्थात् पञ्चतत्त्वको सम्मान, पञ्चतत्त्वलाई धन्यवाद दिनु जरुरी छ। यो हामीले गरेर केही पनि पाउँदैन, पाइसकेका छौँ, त्यसलाई धन्यवाद दिने हो। यो ऋण हो, हामीले कर चुक्ता गर्नुपर्छ। त्यसैले पाञ्चायन देवी देवताको पूजा अनिवार्य छ। अथवा स्तोत्र पाठ, पाञ्चायन देवी देवताको भजन कीर्तन भक्ति अथवा पञ्चतत्त्वको सम्मान, धन्यवाद दिनुपर्छ, कृतज्ञ हुनुपर्छ। पञ्चतत्त्व शरीर बनेको छ। खुसी हुनुहोस्, आनन्दित हुनुहोस्। निलो आकाश, सेतो बादल, पञ्चतत्त्वले मिलेको शरीर अनि संसार प्रकृतिमा रमाउनुहोस्, खुसी हुनुहोस्। हरियो दुबो, चौर या ढुङ्गा तपाईँ बस्दै हुनुहुन्छ, या लडीबुडी खेल्दै हुनुहुन्छ, या उफ्रिँदै हुनुहुन्छ, मिठा मिठा फलहरू खानुहोस्, जडीबुटीहरू खानुहोस्, सुगन्धित फुलहरू वासनाहरू सुँघ्नुहोस्, रमाउनुहोस्। पोखरीमा डुबुल्की मार्दै, झरनामा नुहाउँदै, पिउँदै पानी, स्वच्छ हावा लिँदै, सूर्यको प्रकाशले, घामले, तापले, रापले आनन्द लिँदै यो सुन्दर संसार प्रकृति भगवान्ले दिएको त यस्तो हो, तर हामीले बिगार्यौँ र आज दुखी छौँ, रोगी छौँ, तनावमा छौँ, अशान्तिमा छौँ। त्यसैले प्रभु परमात्मा, हे परमेश्वर, म सकेसम्म प्रकृतिको नजिक रहन सकौँ, प्राकृतिक खानेकुरा खान सकौँ, यही प्रार्थना पुकार गर्दै प्रकृतिमा जति आनन्द छ, सफलता छ, सुख छ, अरू केही चिजमा छैन। कृत्रिम चिजहरू बिस्तारै त्याग्दै जाने अठोट गरौँ र प्राकृतिक चिजहरूमा रमाउने, खुसी हुने कोसिस गरौँ। सधैँ सधैँ निरन्तर हामी यसै गरी जोड्न सकौँ, यही प्रार्थना गर्दै भगवान्लाई धन्यवाद दिँदै, सम्पूर्ण शत्रु र मित्रहरू सबैलाई धन्यवाद दिँदै, मलाई यहाँसम्म ल्याउन सहयोग गर्नुहुने शत्रुहरू मित्रहरू सबैलाई धन्यवाद दिँदै खुसी हुँदै प्रसन्न हुँदै अब सबैको मङ्गल होस् भन्नुहोस्। भवतु सब मङ्गल, सबको मङ्गल होस्, कल्याण होस्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हे प्रभु, हे परमात्मा, हे परमेश्वर, सबको सुख होस्, मङ्गल होस्, कल्याण होस्, सबको सद्बुद्धि आओस् प्रार्थना गर्दै हात छोडेर नगर्नुहोस्। हात आँखा नखोलिकन हातलाई पक्रेर बिस्तारै हातभित्र हात केलाउनु, यसरी हेर्नुहोस्, हेर्दै हेर्दै बिस्तारै हेर्नुहोस्। निरन्तर साथ सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो शास्त्रको नियम सिस्टम अनुसार कसैलाई पनि अहमता बढाउने, अहमताले त नाश गर्छ। जति प्रगति र जति उन्नति, जति धन सम्पत्ति, जति ज्ञान सिद्धि शक्ति, जति पद प्रतिष्ठा बढे पनि अहमता आयो भने सबै नाश हुने भएको कारणले गर्दाखेरि त्यो क्षति नपुगोस् भन्नको लागि यहाँहरूले जति सहयोग गर्नुभएको छ, हामीले नाम लिन मिल्दैन, शास्त्रले दिँदैन कि कसैले सहयोग गर्यो भने त्यो सहयोग लिने र दिनेलाई मात्रै थाहा पर्छ। परमात्मालाई थाहा छँदैछ, प्रभुको रेकर्डमा राखिहाल्नुहुन्छ, चित्रगुप्ताले हिसाब किताब राखिहाल्नुहुन्छ। त्यसैले गर्दाखेरि हामी जति जे जति सहयोग गर्नुभएको छ यहाँहरूलाई भित्र हृदयदेखि धन्यवाद। र भगवान्लाई सँग यही प्रार्थना गर्दछौँ, सधैँ सधैँ सद्बुद्धि सद्मार्गमा प्रगतिमा अगाडि बढ्नुहोस्, स्वस्थ सुखी शान्ति आनन्दित भएर अरूलाई पनि सुख शान्ति दिने कोसिस गर्नुहोस्। जसरी तपाईँलाई सुख शान्ति आनन्द खुसी महसुस भइरहेछ भने त्यो खुसी अरूलाई बाँड्दाखेरि तपाईँहरूले मलाई आशीर्वाद दिनुभएको छ, प्रार्थना गरिदिनु भएको छ, मेरो राम्रो होस् कल्याण होस् भन्ने सोच्नु भएको छ, शुभकामना दिनुभएको छ। त्यसै गरी तपाईँले अरूलाई पनि यो ज्ञान बाँड्नुभयो, फेसबुकमा सेयर गर्नुभयो, मेसेन्जरमा फरवर्ड गर्नुभयो, वाट्सएप भाइबरमा पठाउनु भयो भने पनि ती व्यक्तिहरूको आत्माले तपाईँलाई आशीर्वाद दिनेछन् र त्यसको कारणले पनि तपाईँका ग्रह दशा, दिन दशा, नराम्रा दिन, भोगहरू, पापहरू, दोषहरू सबै घट्दै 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 जानेछ, सहज हुँदै जानेछ। त्यसैले गर्दाखेरि यहाँहरूले सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु। यो मेरो एउटा आफ्नो स्वार्थ पनि भनौँ अथवा भनौँ अरूको स्वार्थको लागि मैले गरेको अनुरोध पनि भनौँ, किनभने मैले धेरैजनासम्म पुग्न सकेँ भने धेरैको कल्याण हुन्छ, उद्धार हुन्छ, र मलाई आशीर्वाद मिल्छ, तपाईँहरूलाई पनि आशीर्वाद मिल्छ। जसले सेयर गर्नुहुन्छ उहाँहरूले ल फलानले सेयर गरेर मैले थाहा पाएँ, जानकारी पाएँ, उहाँहरू खुसी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि कृपया सेयर गर्नुहोला र केही सुझावहरू छन्, कमी कमजोरीहरू छन् भने कमेन्ट गर्नुहोला। म एकदमै अज्ञानी मूर्ख हुँ, मलाई धेरै कमी कमजोरी मेरा छन् भन्ने कुरा बुझेर नै मैले गुरुको सानिध्य र गुरुको निर्देशन, गुरुको मार्गदर्शनमा म गुरुको सानिध्यमा बसेर मात्रै योग सिकाउन सुरु गरेको हुँ। म अहिले आश्रममा गुरुसँगै रहन्छु। राष्ट्रभक्ति योग साधना केन्द्र आश्रममा हाम्रो गौ सेवादेखि लिएर सम्पूर्ण साधक भक्तजन बिरामीहरूको सेवा यहाँबाट भइरहेको छ र हरिनामासन महायज्ञ हुँदैछ। त्यसमा सहभागी हुन चाहनेहरूको लागि पनि यहाँले सहयोग गर्नुहोला, सेयर गरेर यो जानकारीहरू हरिनाम सङ्कीर्तन महायज्ञ यो चाहिँ साधकहरूलाई त अत्यन्तै उत्तम साधना हो भने बिरामी समस्या हुनेहरूको लागि पनि त्यहाँ बसेर साधना गर्नु बिरामीहरू समस्याहरू समाधान हुने सम्भावना एकदमै धेरै छ। जीवनमा सबैभन्दा ठुलो अवसर मौकाको रूपमा यो जसको सौभाग्यमा मिलेको छ उहाँहरूसम्म पुर्याउनको लागि कृपया हाम्रा हरिनाम सङ्कीर्तनको पोस्टरहरू पनि सेयर गरिदिनु होला। र अब 27 गतेसम्म आउनुपर्ने हुन्छ, 29 गतेबाट सुरु हुनेछ हरिनाम सङ्कीर्तन महायज्ञ, जुन चाहिँ विश्व कल्याणको लागि समाज सबै आध्यात्मिक धार्मिक सम्पूर्ण।
आनन्द रमाउनुहोस् जिन्दगीमा, खुसी हुनुहोस्, रमाउनुहोस् सङ्गीतको सहारा लिएर। नाच्न हाँस्न मान्छेले मात्रै सक्छ।
तकदीर बदल जाए, तकदीर बदल जाए, राधे तेरे चरणों की। राधे इस जीवन में बस एक तमन्ना है, राधे इस जीवन में बस एक तमन्ना है, तुम सामने हो मेरे, तुम सामने हो मेरे, मेरी जान निकल जाए, मेरी जान निकल जाए, राधे तेरे चरणों की गर धूल जो मिल जाए, सच कहता हूँ राधे, सच कहता हूँ राधे, तकदीर बदल जाए, राधे तेरे चरणों की, श्यामा तेरे चरणों की, गर धूल जो मिल जाए, धूल जो मिल जाए, सच कहता हूँ राधे, सच कहता हूँ राधे, तकदीर बदल जाए, तकदीर बदल जाए, राधे तेरे चरणों की, गर धूल जो मिल जाए, सच कहता हूँ राधे, तकदीर बदल जाए। जय राधे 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 जय राधे। जय राधे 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 राधे। जय राधे जय राधे जय राधे जय राधे जय राधे जय राधे।
राधा कृष्ण भगवान को जय, शिव शङ्कर भोलेनाथ को जय। सबैजनालाई धन्यवाद। भगवानको कृपा आशीर्वाद सधैँ रहोस्, सधैँ जुड्न सकौँ, सधैँ भेट्न सकौँ, यही प्रार्थना गर्दै सबैजना सामु आज बिदा हुन चाहन्छु। हस्, धन्यवाद।